स्वामी जी मेरा फ्लाइट इस दिन का है, एयर इंडिया में है, टिकट मैं काट चुका हूँ, यहाँ से यहाँ तक का है, क्या है कुछ रिमेडिज बताइए ना।
अँ, अँ,
अब कमसे कम पनि मलाई 10-15 इन्डियाकै मान्छेहरूले यो प्रिडिक्सन सोधे मलाई।
हजुर हजुर,
भनेपछि कति डर भइरहेको होला।
एकदम,
तीमाथि अब 101 पछाडि फेरि त्यो चिज देखिराखेको छ।
हजुर हजुर,
त्यस कारण यो भनेको नेमको प्रभाव, नेमको प्रभाव एउटा यो भयो।
अँ,
अनि जुन कम्पनी यो लियो रतन टाटा, ऊ माङ्गलिक हो, ऊ माङ्गलिक हो, उसको ऊ विवाह भएन, ऊ मङ्गल एकदम उच्च मङ्गलमा छ उसको।
हजुर हजुर, अँ, एकदम हो,
त्यही कारण उच्च मङ्गलको प्रभाव, उच्च मङ्गलले खोलेको कम्पनी त हो नि त्यो।
हजुर,
अनि यता केतु ब्राह्मणीय। अनि त्यहाँभित्र पनि एउटा घटना फेरि अर्को कुरो के भएको छ भने कतिपयले मलाई यहाँ म्यासेज गरेर त्यो 11 एकै मान्छे बाँच्नु पर्ने चाहिँ के कारण हो स्वामीजी भनेर भन्छन्।
अँ, अँ, रहस्य त्यहाँ नै, अँ,
अब फेरि कता कता यो सुनिन्छ नि अहिले होइन, कतिपय मान्छेले चेन्ज गरे पछाडि त्यो चिज ठ्याक्कै अलाइन भएको पनि देखिन्छ।
हजुर हो,
र यो अब कतिपय हाम्रो काठमाडौँभित्रका पनि जस्तो अब कर्पोरेट हाउसहरू छन्, जुन सफल हाउस छन्, उनीहरूको हेऱ्यो भने ठ्याक्कै पोजिटिभ इनर्जीमा देखिन्छ। जुन जुन डुबेका हाउसहरू छन् उनीहरूको ठ्याक्कै हेऱ्यो भने नेगेटिभ इनर्जीमा देखिन्छ क्या।
अँ,
त्यसले गर्दाखेरि यो चिज ध्रुव सत्य चिज हो। त्यस कारण यङ जेनेरेसनको लागि यो त वास्तवमा थर्ड आई हो।
हजुर,
एकचोटि म चाहिँ के भन्छु भने यङ जेनेरेसनले आफ्नो जीवनमा समय भयो भनेदेखि दक्ष अङ्क ज्योतिषसँग, न्युमेरोलोजिस्टसँग एकचोटि बसेर आफ्नो नामको क्यालकुलेसन्स, नम्बरको क्यालकुलेसन्स, गाडी नम्बरको क्यालकुलेसनदेखि लिएर आफ्नो जीवनमा के के रिमेडिज चाहिने हो त्यति रिमेडिजको क्यालकुलेसन गरेर यदि उतार्ने हो भने म ग्यारेन्टी गर्छु यदि नैराश्यता बढी हुन्छ, नेगेटिभिटी नैराश्यता त आयो नि।
परामर्श। नैराश्यता बढी हुन्छ है। अँ,
अनि फ्लो अफ मनीको पनि कस्तो हुन्छ नि, पैसाको एउटा प्रवाह कहिले काहीँ आयो भने वात्तै आउने, त्यसपछि आएपछि फेरि भोलि पैसा आउँछ, आज सापट्टि माग्नुपर्ने स्थिति पनि यो मुनको अवस्था हो। त्यसले गर्दाखेरि हामीले अलिकति पैसाको अवस्था, खानाको अवस्था, रुटिनको अवस्था, आमाको रेस्पेक्ट, मैले अहिलेसम्म जति पनि प्रिडिक्सन गरेँ आमाकै दोष बढी आइरहेको छ।
हजुर, अँ, ओ,
आमा बेखुसीको अवस्थामा बच्चा बेखुसी हुन्छन्, यसमा दुई मत छैन, यसमा दुई मत छैन।
अटोमेटिक हो,
त्यसले गर्दा अब दुईको अवस्था यदि कमजोर हुनु अथवा ओभर हुनुको अवस्था भने के त भन्दाखेरि यो सेन्सेसन हो।
अँ,
किन आमा यो दुनियाँमा आमा यस्तो हो, आमा बिना यो संसारको कल्पना छैन, चन्द्रमा बिना यो संसारको कल्पना छैन, प्रेम बिना यो संसारको कल्पना छैन, इमोसन बिना, कविता बिना यो संसारको, कला बिना यो संसार भन्दाखेरि 2000 पछि जन्मेका बच्चाहरूमा कहीँ न कहीँ मङ्गल कमजोर छ, कहीँ न कहीँ चन्द्रमा कमजोर छ, कहीँ न कहीँ शुक्र कमजोर छ।
एकदम, सृष्टि नै त्यहीँबाट हो, एकदम। कारण के त ओके, हजुर हजुर,
त्यस कारण अब यो सम्बन्ध भन्ने बित्तिकै हामीले के के यहाँ बुझ्न पर्ने हुन्छ भन्दा या त चन्द्रमा is the relation, किनकि त्यो चाहिँ फ्यामिली रिलेसन हो।
अँ,
चन्द्रमा भने चाहिँ एउटा परिवार हो, एउटा बुवा आमा दाजुभाइ दिदीबहिनी, यो फ्यामिली रिलेसनको कुरा चन्द्रमाबाट आउँछ, बुझ्नु भने के।
ओके,
अब त्यसै गरी तपाईँको अब मङ्गलको कुरा आउँछ। मङ्गल भनेको एउटा फायर रिलेटेड भनेको तपाईँभित्र कति एउटा पोटेन्सियल एउटा इनर्जी छ, त्यो तपाईँले इनर्जीलाई बुस्ट गर्न सक्नुहुन्छ।
हजुर हजुर,
तपाईँभित्र कति जुनुन छ, त्यो जुनुन यदि नेगेटिभ अवस्थामा तपाईँले अरूलाई इरिटेट पनि गर्न सक्नुहुन्छ, पोजिटिभ अवस्थामा रिलेसन्स हुँदैन।
क्षमता, अँ, अँ,
त्यसले गर्दाखेरि हामीले हाम्रो चेतनाको स्तरलाई तलतिर लाने होइन क्या, त्यसले गर्दा माथितिर लाने हो।
हजुर,
त्यसले गर्दा कति यो प्रश्न मलाई धेरै मान्छेहरूले सोध्छन्, किन तपाईँ काला जादुमा विश्वास गर्नुहुन्छ कि हुन्न, इल्युजनमा विश्वास गर्नुहुन्छ कि हुन्न, अथवा भूत प्रेतमा विश्वास गर्नुहुन्छ कि हुन्न।
अँ, हजुर हजुर, अँ,
ती चिज नभएका होइनन्, ती चिज छन् र त चेतनाको एउटा स्तर शिवसम्म पुगेको छ भन्ने कुरो बुझ्न पर्यो हामीले, किनकि त्यो चिज छैन भने शिवको चेतना पनि फेरि हुँदैन।
हजुर, एकदम हो, नेगेटिभिटी दुइटै चाहियो।
त्यसकारण तर ह्युमन लक्ष्य चाहिँ के को लागि भन्दाखेरि अब त्यो किसिमको चेतनात्मक मुन भनेको चाहिँ मनको कारक भएको हुनाले कतिपय चन्द्रमा बिग्रेको अवस्थामा, अब हाई मुन भन्छु मैले कहिलेकाहीँ, त्यो चन्द्र दोषमा हाई मुन भनेको कहिलेकाहीँ अङ्कको स्थिति यदि अति अवस्था भएको घरमा त्यस्ता मान्छेहरूको कहिलेकाहीँ साइकोलोजिकल्ली अथवा सुसाइड रिलेटेड थट्सहरू पनि आउन सक्छ। त्यस कारण त्यो अवस्थामा पनि हामीले ट्रिट गर्न सक्छौँ।
ओके, अँ,
त्यस कारण यो ग्रिडमा भएको जुन अङ्कहरूको असर चाहिँ यसरी जीवनमा परिरहेको हुन्छ। सजिलो छ अङ्क ज्योतिषमा, त्यो ग्रिडको उपचार तपाईँले एउटा आफ्नो फिजिकल्ली मेन्टल्ली डिसिप्लिनको रूपमा एभ्रिडे गर्नुहोस्। अनि उहाँमा अद्भुत लक्षणहरू थियो। केही लक्षणहरू कस्तो भने कुनै पनि चिजको सल्भ उहाँ सेकेन्डमा दिनुहुन्थ्यो र उहाँले रहस्यमय ढङ्गले मान्छेहरूलाई प्रश्न सोध्नुहुन्थ्यो र प्रश्नको उत्तर अङ्कको आधारमा उहाँले सोध्नुहुन्थ्यो।
एकदम, हजुर, अँ,
अङ्कको आधारमा उत्तर भएपछि उहाँले एब्सोल्युट उत्तर दिनुहुन्थ्यो, जुन चाहिँ कसैले काट्न सक्दैन थियो, त्यही हुन्थ्यो कि।
अँ,
अनि यसबाट एकदम प्रभावित भएँ म, ओहो यो त गजब विद्या रहेछ, यो विद्या त एकदमै लाभकारी पनि छ, यसको लागि त चिना टिप्पणी पनि नचाहिने।
हजुर। साथीहरू नमस्कार। हामीले पोडकास्टमा चाहिँ यो पोडकास्टमा विभिन्न विषयहरूमा छलफल गर्दै आइरहेका छौँ। त्यसै सन्दर्भमा आज हामी विशेष यो चाहिँ अङ्कगणित सम्बन्धी त्यो विषयमा चाहिँ अब स्पष्ट जानकारीको लागि चाहिँ हामी आजको विषयमा छलफल गर्दै जानेछौँ। पक्कै पनि अङ्कगणित सम्बन्धी हामीले कुराकानी गर्दाखेरि चाहिँ आज हामीसँग विशेष बहसको रूपमा चाहिँ अथवा कुराकानी छलफल गर्नको लागि चाहिँ हामीसँग आज हुनुहुन्छ विशेष काव्य रिसोर्टमा चाहिँ उहाँले आफ्नो योगहरू प्लस अनि अब ज्योतिषको ज्ञानहरू पनि उहाँले चाहिँ अब बाँडिराख्नु भएको छ। त्यस्तै चाहिँ आजको हाम्रो एपिसोडमा आइसक्नु भएको छ। हामी स्वागत गर्न चाहन्छौँ एच स्वामी सत्य श्री गुरु चाहिँ हाम्रो एपिसोडमा आइसक्नु भएको छ। गुरुजी प्रणाम।
प्रणाम, हरिओम।
हस् गुरु, एकदमै व्यस्त हुनुहुन्छ है?
म व्यस्तै रहन्छु आजकल, किनकि अब कहीँ न कहीँ विश्वकै मान्छेहरू जुड्न आइराखेका हुन्छन्, त्यसले गर्दा अब कहीँ न कहीँ बिहानदेखि बेलुकासम्म नै व्यस्त भन्नाले त्यस्तो होइन, मस्तमा व्यस्त।
हजुर एकदमै एकदम रमाउँदै व्यस्त हुनुहुन्छ एकदमै। गुरुजीको चाहिँ जस्तो भनौँ न, यो चाहिँ अब ज्योतिष सम्बन्धी यात्रा कहाँबाट सुरुवात भयो, कसरी सुरुवात भयो?
अब वास्तवमा अब नर्मल्ली तपाईँलाई थाहा छ विश्वमा 5 किसिमको ज्योतिष विद्या सक्रिय छन्।
हजुर हजुर
एउटा अब हाम्रो यो उपमहाद्वीपमा भन्नुपर्दा यो भूमिमा चलन चल्तीको एकदम प्रख्यात ज्योतिष वैदिक ज्योतिष भनेर भन्छौँ हामी।
एकदमै हो।
किन अब यो प्रख्यात छ, किनकि यो वैदिक ज्योतिषसँग हाम्रा हर क्रिया कर्महरू जोडेका छन्।
हजुर
किन योभन्दा बाहिर हाम्रो कुनै पनि कार्यक्रियाहरू चाहिँ अछुम्न छैन। त्यसपछि अर्को छ अब अङ्क ज्योतिष। अङ्क ज्योतिष नर्मल्ली यसको सुरुवात पनि यही भूमि नै हो, मैले भन्दै आइरहेको छु।
हजुर हजुर
यो भूमिबाट बिस्तारै यो विद्याको प्रसारण हुने क्रममा यो चीन हुँदै यो अब नर्थ इस्ट एसिया भनौँ न यो क्षेत्रमा पुग्यो र पछि उनीहरूले त्यसलाई एउटा अर्को नयाँ प्रारूप दिएर त्यसलाई डेभलपमेन्ट गरे होइन, अथवा त्यहाँ एउटा लोसु भन्ने एउटा सन्तले यसलाई अझ राम्रो डेभलपमेन्ट गरे देखिन्छ त्यहाँनिर चाइनामा।
हजुर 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 ओके, चाइनामा।
अनि त्यसपछि एउटा हिब्रू ज्योतिष, एउटा यहुदीहरूको आफ्नै एउटा ज्योतिष छ। अनि अरबियन ज्योतिष एउटा अरबिक पिपुलहरूको उनीहरूको आफ्नो एउटा ज्योतिष छ। अर्को छ ग्रिक ज्योतिष अथवा पाइथागोरस ज्योतिष भनौँ न, त्यो हिसाबको त्यहाँ मान्यता छ।
हजुर हो, विश्वभरि नै फैलिएको देखिन्छ है।
तर विश्वभरि नै फैलाएको छ यो, सबैको अब आफ्नो आफ्नो मत छ त्यसमा।
हजुर
तर पछिल्लो समय यो अङ्क ज्योतिषसँग रिलेटेड हुनुमा पनि मेरो एउटा आफ्नै आध्यात्मिक इतिहास छ।
हजुर
मेरो परमपूज्य गुरुदेव उहाँ नेपाली मूलकै हुनुहुन्थ्यो, श्री साधक सत्यम भन्ने एउटा व्यक्तित्व हुनुहुन्थ्यो, सनत कुमार अधिकारी भन्ने।
एकदम। हजुर
उहाँ चाहिँ परमपूज्य गुरुदेव डाक्टर नारायण दत्त श्रीमालीजीको अनन्य शिष्य हुनुहुन्थ्यो र सिद्धहस्त हुनुहुन्थ्यो, सिद्ध हुनुहुन्थ्यो।
हजुर हजुर
पछि अब म पनि जीवनको एक समयमा परमपूज्य गुरुदेव डाक्टर नारायण दत्त श्रीमालीज्यूसँग जुड्ने मौका पाएँ।
हजुर
त्यति बेला जुड्ने मौका पाएँ। मन्त्र साधना, तन्त्र साधना, त्यति बेलाको अब गुह्य जति पनि हाम्रो यी अब वैदिक साधना भन्नु छ नि, जति पनि छन् ती प्रक्रियाहरूलाई गर्ने अवसर पाएँ उहाँसँग।
हजुर
अनि त्यसपछि फेरि यता नेपालमा आए पछाडि फेरि उहाँसँग जुड्ने अवसर पाएँ मैले, हाम्रो सनत कुमार अधिकारीज्यूसँग जुड्ने अवसर पाएँ।
ओके
अनि उहाँमा अद्भुत लक्षणहरू थियो। केही लक्षणहरू कस्तो भने कुनै पनि चिजको सल्भ उहाँ सेकेन्डमा दिनुहुन्थ्यो र उहाँले रहस्यमय ढङ्गले मान्छेहरूलाई प्रश्न सोध्नुहुन्थ्यो र प्रश्नको उत्तर अङ्कको आधारमा उहाँले सोध्नुहुन्थ्यो।
एकदम। हजुर
अङ्कको आधारमा उत्तर भएपछि उहाँले एब्सोल्युट उत्तर दिनुहुन्थ्यो, जुन चाहिँ कसैले काट्न सक्दैन थियो, त्यही हुन्थ्यो कि। अनि यसबाट एकदम प्रभावित भएँ म, ओहो यो त गजब विद्या रहेछ, यो विद्या त एकदमै लाभकारी पनि छ, यसको लागि त चिना टिप्पणी पनि नचाहिने।
हजुर
नर्मल्ली मान्छेलाई एकचोटि हेरेको भरमा, मान्छेसँग एउटा चिज सोधेको भरमा सारा मान्छेको बायोडाटा अहिलेको वर्तमान परिस्थितिलाई ल्याउन सक्ने यो त अद्भुत विद्या, यो चाहिँ सिक्न पर्यो, यो के कसो हुनसक्छ भन्ने क्रममा पछि साधना गर्दै गइयो, उहाँको सानिध्यमा पनि साधना गर्दै गइयो, उहाँलाई पनि एउटा दोस्रो गुरुको रूपमा स्थापित गरियो।
एकदम। हजुर
उहाँको केही ब्लेसिङ्सहरू बिस्तारै उहाँले एउटा निश्चित समय मलाई तोकिदिनु भयो, यो समय पछाडि चाहिँ यो विद्याको प्रादुर्भाव चाहिँ तपाईँसँग हुन्छ है, नआत्तिनु भन्नुभयो उहाँले।
हजुर
अब आफूलाई त हडबडी थियो, तैपनि अब यसभन्दा अगाडि अब अङ्क ज्योतिषसँग जानेका विषयहरू, धेरै विषयहरू अध्ययन गरिराखेकै थिएँ मैले।
हजुर हजुर हजुर
त्यसभन्दा पछाडि उहाँले तोकेको समय पछाडि चाहिँ अनि बिस्तारै बिस्तारै केही त्यस्ता अलौकिक इन्ट्युसनहरू हुन थाल्यो क्या, हुन थाल्यो
हुन थाल्यो, अहिले हुँदैछ
र हुन थाल्यो। अनि त्यही इन्ट्युसनको आधारमा यसो मान्छेहरूलाई मजाकमा भनिदिएको चिजहरू पनि हुन थाल्यो, मतलब हुने।
एकदम।
अनि कहिलेकाहीँ मजाकमा हामीले चिज कुनै पनि चिजलाई फोकस गरेर मजाकमा सोचेर भनेको चिज पनि पुग्ने टाइपको यस्तो हुन थालेपछि अनि मैले सोचेँ कि त्यति बेला कुरा मलाई याद आयो, ओहो मलाई त यो भन्नुभएको थियो, अनि समयको काउन्ट गरेँ, समय पनि ठ्याक्कै मिल्यो।
हजुर
अनि मैले सोचेँ कि यो दैवीय एउटा चाहिँ आशीर्वाद, गुरुको कृपा एउटा सायद अब उहाँले केही पात्रता देखेर न त्यो चिजको फ्लो भयो होला भन्ने भयो। अनि त्यसपछि अहिले निरन्तर अब त्यति एउटा व्यापक रूपमा म चाहन्न कि अब कुनै एउटा भाइरल रूप लिएर यसलाई अगाडि एउटा युगको मेरो एउटा आध्यात्मिक साधनाको अवस्थालाई पनि डिस्टर्ब हुने तरिकाले होइन म यो विद्यालाई चाहिँ अगाडि बढाउन चाहन्न।
हजुर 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 हजुर
तैपनि अब यसो देख्छु, सबैको दुनियाँको दुःख देख्छु, अनि कहिलेकाहीँ नबोलौँ भन्दा भन्दा पनि बोल्न मन लाग्छ, नसोचौँ भन्दा पनि सोच्न मन लाग्छ, मान्छे देख्ने बित्तिकै नहेरौँ भन्दा पनि हेर्ने बित्तिकै त्यसको डाटाहरू आफै मस्तिष्कमा आउँछ।
एकदम। हजुर
अनि त्यो चिजलाई फेरि अब अभोइड गर्न पनि म सक्दिनँ। अनि त्यसलाई विशुद्ध एउटा कल्याणकारी भनौँ न एउटा इन्फर्मेसनको रूपमा, इन्सपाइरेसनको रूपमा मैले दिने गरेको छु। र अब अहिले म चाहिँ यहाँ काव्य हिमालयमा छु। अब यहाँ चाहिँ एउटा फ्रिडम कन्सल्टेन्टको रूपमा एउटा योग ध्यानको, अनि त्यसपछि अब यो विभिन्न किसिमका अरू विद्याहरू पनि छन् जो हाम्रो अध्यात्ममा युज हुने, मस्तिष्कलाई शान्त राख्ने किसिमका, इन्लाइटनमा लाने किसिमका, भौतिक दुःखहरूलाई कम गर्ने किसिमका विद्याहरू, जस्तो अब सिङ्गिङ बोल भयो।
हजुर हजुर हो।
अनि त्यसपछि अरू अब यो अङ्क ज्योतिष पनि अब आजकल त यसको यो एक किसिमको ट्रेन्ड देखेर म आफै अचम्मित छु कि बाफ्रे साँच्चीकै दुनियाँ केही चाहन्छ यस विषयमा, किनकि दुनियाँको अहिले को भविष्य नि सोचेर उसले केही न केही सोचेको होला कि अगाडिको निर्देशन सबलाई चाहियो।
हजुर
त्यसले गर्दाखेरि मान्छेहरू आइराखेका छन्, ठुला बडा, साना छोटा, धनी गरिब, सुखी दुखी सबै आइराखेका छन्।
हजुर
सबैको साथी हुन पाएको छु र सबैलाई समानुपातिक रूपमा सल्लाह दिने कोसिस गरिराखेको छु।
हजुर गरिराख्नु भएको छ।
म पनि सिकिराखेको छु। अनि कतिपयको अब नयाँ चिज, उनीहरूको त्यो भावभूमि, उनीहरूको केही सिम्टमहरूलाई हेरेर पनि मलाई पनि ज्ञान भइरहेको छ।
हजुर
त्यस कारण कहिलेकाहीँ अब गुरुदेवको त्यो शक्तिलाई होइन, त्यो इनर्जीलाई, प्रकृतिलाई धन्यवाद दिन चाहन्छु।
हजुर। गुरु, यो अलिकति चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा हुने ठुल्ठुलो घटनाहरूको विषयमा पनि अनुमान लगाउन सकिन्छ?
अङ्क ज्योतिषबाट सकिन्छ, तर अब यदि आगामी दिनको घटना प्रति घटनालाई गहिरिएर एकुरेसी हेर्न सक्ने चाहिँ वैदिक ज्योतिष नै हो। तर अब अङ्क ज्योतिषले चाहिँ मोटामोटी पेरिफेरीलाई हेर्ने हो क्या।
हजुर
जस्तो नर्मल्ली 2025 भन्ने बित्तिकै हामीले नर्मल्ली हेर्दा मङ्गलको समय, यो सिधै यो जसलाई पनि थाहा छ। मङ्गल भने के त भन्दाखेरि यो कहीँ न कहीँ फायरसँग, आगोसँग रिलेटेड राख्छ यसले।
ओके
मङ्गल भन्ने बित्तिकै के त भन्दा रगतसँग रिलेटेड राख्छ। मङ्गल भन्ने बित्तिकै झैझगडासँग रिलेटेड राख्छ। मङ्गल भन्ने बित्तिकै भूमिसँग रिलेटेड राख्छ। मङ्गल भन्ने बित्तिकै त्योसँग मात्रै त्यो त नेगेटिभ पक्ष हुन्छ।
एकदम
मङ्गल भन्ने बित्तिकै सोसियल वेलफेयरसँग पनि राख्छ, किनकि मङ्गल भन्ने बित्तिकै एक हिसाबले भन्दा मुक्तिसँग पनि राख्छ, साल्भेसनसँग पनि राख्छ। मङ्गल भन्ने बित्तिकै एक हिसाबको स्वतन्त्र भन्न, एक हिसाबको एक पूर्णत्व आध्यात्मिक साधनासँग पनि यसले रिलेसन राख्छ। त्यसले गर्दा अब पोडकास्ट त हामीले पहिले नै भनेको हौँ, 2025 लाग्ने बित्तिकै भनेको हौँ, किनकि 2025 एउटा मङ्गलको समय हो। यसले के गर्न सक्छ भन्दा यसले खुन खराबा गर्न सक्छ, आगोको केसहरू बढाउन सक्छ, झैझगडा केसहरू बढाउन सक्छ।
हजुर
त्यो सबैलाई होइन, कसै कसैको यदि भनौँ न जन्मिँदाखेरिको समयमा अब मङ्गल कुनै स्थितिमा छ अथवा त्यसको प्रभाव सबभन्दा महत्त्वपूर्ण हुन्छ। कसैको अब गुरुहरूले चाहिँ यसलाई अब माङ्गलिक अवस्थाहरू भन्छ। मङ्गलको पनि 3 4 5 अवस्थाहरू छन्, किन मङ्गल कोसँग बस्दा, कुन चाहिँ घरमा बस्दा के असर भन्ने त्यो आफ्नो ठाउँमा छ।
हजुर
तर हामी चाहिँ नर्मल्ली त्यहाँनिर सङ्ख्याको आधारमा त्यो मङ्गलको इनर्जीलाई हेर्छौँ। मङ्गल सङ्ख्या नभएको आधारमा, एउटा भएको आधारमा, दुईवटा भएको आधारमा, तिनवटा भएको आधारमा, चारवटा भएको आधारमा, पाँचवटा भएको आधारमा, यो आधारमा यसले असर गर्ने गर्छ। त्यसले गर्दाखेरि अब नर्मल्ली हेर्नुपर्दा वास्तवमा खोइ 2025 यसो हेर्दाखेरि त कता कता अब यो प्लेन जलेको जले, यो टाटाले लिएपछि एयर इन्डिया कति माथि गएको थियो।
हजुर एकदम
अब हेर्नुहोस् अहिले यहाँनिर के भनौँ, मेरो इन्डियाका कतिपय फलोवरहरू छन्, स्टुडेन्टहरू छन्, खरै एउटा ठुलो दुर्घटना भयो, धेरै मान्छेहरू मरे।
हजुर हजुर हो।
त्यो चाहिँ एउटा अब दुःखदायी घटना, दुर्भाग्यपूर्ण हो, किन सबैको एस्पेक्टमा एउटा आगो छरियो, पेट्रोल छरियो।
दुर्भाग्य भनौँ हो। हजुर हो, नसोचेको 50 सेकेन्डमा घटना घट्छ।
मैले यसो विचार गरेँ, त्यो दुर्घटना पछाडि मैले यसो विचार गरेँ के इफेक्ट हुनसक्छ त यस्तो भन्दाखेरि त्यो एयर इन्डियाको जुन घटना घटेको छ त्यो जहाजमा दुइटै इन्जिन एकैचोटि फेल भएको देखिन्छ त्यहाँनिर।
हजुर हजुर हो।
अनि केही हाम्रा विशेषज्ञहरू जो पाइलट छन्, 20औं वर्षदेखि जो आफ्नो क्यारियर पाइलटमा बनाएका छन्, उहाँहरूको कुरा सुन्दा के देखिन्छ भने त्यस्तो सम्भवै छैन, एउटा सिज हुनसक्छ तर एउटा हुँदैन, यो त लाखौँमा एउटा घटना घट्न सक्छ भनेर उहाँहरूले भन्नुभएको छ।
हजुर हो। हो हजुर
यो पनि एउटा रहस्यमय नै रह्यो, रहस्यमय भइदियो, रहस्यमय नै भइदियो।
एकदम भइदियो।
अनि मैले यसो अब एयर इन्डिया पहिलेदेखि नै अनस्टेबल कम्पनी हो, यो त अहिले टाटा ग्रुपले लियो क्यारे, पहिला पनि यो समथिङ के एयर स्पेस समथिङ केमा थियो, अर्कै अर्कै कम्पनीमा थियो यो।
हजुर हजुर हजुर
अब त्यसपछि मैले अहिले यसो यो दुर्घटना पछाडि अब धेरै चिजहरू मैले पनि हेरेँ, मलाई पनि दुःख लाग्यो होइन। त्यो टाइम पनि मैले हेरेँ, त्यो दिनको टाइम पनि मैले हेरेँ, 3 र 6 को कन्फ्लिक्टको समय परेको छ, बृहस्पति र दुईवटा गुरुको फाइटको दिन परेको छ त्यो दिन होइन।
हजुर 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 हजुर
अब किनकि बृहस्पतिले मै ठुलो भन्ने, शुक्रले मै ठुलो भन्ने, त्यो दिन फाइटको दिन पनि परेको छ त्यहाँनिर। अनि मैले यसो हेर्दाखेरि मैले सरसर्ती त्यस्ता कम्पनीहरूको नाम मैले अङ्क ज्योतिषीय हिसाबमा चाहिँ क्यालकुलेट गर्छु। अब एयर इन्डिया भन्ने बित्तिकै सिधै हिसाब किताब गर्दाखेरि यो केतुमा जान्छ।
हजुर
केतु के हो त भन्दाखेरि हाइडन पार्ट हो जहिले पनि। केतु भनेको चाहिँ अनसक्सेस भन्छौँ हामी केतुलाई।
हजुर हो।
केतु जहिले पनि इन्ट्युसन त हो, स्पिरिचुअलिटी त हो, कुनै पनि चिजको एक्सपान्सन त हो, त अनफुलफिलनेस पनि हो।
हजुर।
जस्तो अब कहिलेकाहीँ केतुको दशा चल्यो भने मान्छेलाई कस्तो रोग लाग्छ भने नि, जस्तो यतापट्टि दुख्छ, छाम्यो दुख्छ, डक्टर कहाँ गएर एक्सरे गरायो है तपाईँको केही पनि छैन, केही पनि देखिँदैन, समस्या छ।
केही पनि देखिँदैन। तर समस्या छ।
अब यहाँ पनि त्यस्तै भइदियो क्या। अब त्यहाँनिर दुईटा इन्जिन कसरी सिज भयो त भन्ने एउटा अब हाइडन पार्ट पनि त्यहाँ देखियो।
ओहो। इन्जिनियरको ठिक छ, फेरि सबै इन्जिनियरको विश्लेषणबाट
त्यत्रो अब 200-300 यात्रु बोकेको प्लेनमा त यति मजाक त हुँदैन होला नि, त्यहाँ त केही न केही त केही न केही त हुन्छ त्यहाँनिर।
यात्रु बोकेर हिँडेको एकदम हो।
अर्को कुरा कस्तो म्याजिकल भएको छ, त्यो कसरी उड्यो त? यदि त्यही थ्रस्ट यदि जमिनमा हुँदै नआइदिएको भए त सबै बाँच्थ्यो नि त।
बाँच्थ्यो।
त्यही थ्रस्ट हेर्नु त 600, त्यही 600 फिटसम्म आयो, हेर्नुहोस् त त्यहाँबाट हरायो, अननोन भयो, अननोन भयो।
ठिक हो, एकदम हो।
र आज भनौँ न झन्डै त्यहाँ 241जना त त्यहाँको काउन्ट मान्छे हो, मान्छे भन्दैछन् कि 60-70जना त त्यहाँ डक्टर तल खाना खाँदै थिए, त्यो हरायो भन्दैछन् त्यहाँनिर।
हजुर हो, एकदम हो। होस्टेलमा।
भनेपछि त कति मान्छे हराएछ, कतिको त्यहाँ ज्यान गयो भनेपछि एउटा अननोन प्रब्लम पैदा भयो।
हजुर।
त्यस कारण म के भन्छु भने एयर इन्डियाले अब त्यो नामलाई चेन्ज गर्नुपर्छ। अर्को कुरा त्यहाँ त्यो एयर इन्डियाको जुन कलर छ, कलरमा पनि डिफेक्ट छ।
हजुर। ओके।
कलरको डिफेक्ट पनि एउटा खतरनाक, किनकि रातो कलर जुन वायुको क्षेत्रमा जुन रातोको प्रभाव पर्छ त्यो मङ्गलको प्रभाव हो।
हजुर।
त्यस कारण वायुको क्षेत्रमा रातोको प्रभाव भनेको सबैलाई मन पर्दैन,
हो।
किनकि वायुको क्षेत्रमा कुन किसिमको कलर उनीहरूले चाहिँ छान्न पर्ने हो त्यो जरुरी छ आकाशको क्षेत्रमा, बुझ्नु भएन के?
ओके। हजुर हजुर।
किन अब हाम्रो नेपालको वायुमा पनि जस्तो अब वायुयानहरूमा पनि जस्तो कहिले कतिपय कन्फ्लिक्टहरू छन्, त्यो अब कलरहरू मिलेको छैन हाम्रो नेपालको पनि।
हजुर हजुर।
जस्तो अब एउटा बुद्ध एउटा राम्रो चलिरहेको छ, किनभने त्यो पनि धन्न अब मुन आकाशको क्षेत्र हो, त्यो मुनबाट स्टार्ट भएर स्याटर्नमा गएर बसिरहेछ त्यो, त्यसले गर्दा त्यो जित भएर चलिराखेको छ अहिलेसम्म, मै नै हुँ भनेर चलिराखेको छ त्यो।
हजुर। हजुर हो।
त्यसमा पनि केही प्रिडिक्सन गर्नको लागि म भन्छु, किन लङ लास्टिङ यसलाई लामो समय यदि चलाउने हो र यसको सुरक्षित तरिकाले चलाउने हो भने म केही प्रिडिक्सन गर्नको लागि भन्छु, यदि तपाईँको च्यानल मार्फत कोही मान्छेले सुन्यो भने, किन जरुरी छ।
हजुर। सुरक्षित तरिकाले चलाउन। हजुर हजुर।
किनकि अब एयर इन्डियाको चाहिँ सबभन्दा पहिला उनीहरूले नामलाई पहिला चेन्ज गरिदिनुपर्छ र कलरलाई चेन्ज गर्न जरुरी छ, नत्र भने यो हाइडेन समस्या उनीहरूमा आइ नै रहन्छ। किन भन्दाखेरि अब मङ्गलको समय हो, मङ्गलले हर चिजलाई बुस्ट गरिदिन्छ, त्यो बुस्ट गर्ने समयमा केतु पनि बुस्ट भयो, सबै चिज बुस्ट भयो त्यसले, किनकि त्यसले त झकझोर्ने काम हो।
हजुर।
किन आगो भने त जस्तो 5 तत्त्वमा हामी आगोले जुन टच गर्छौँ नि, आगोले त बुस्ट गर्ने हो तत्त्वलाई।
हजुर
त्यसले गर्दा यो समय अलिकति खराब पनि समय चलेको छ कि मङ्गलकै पनि अब दबदबा चलेको अवस्था हो, तीमाथि अब नाम लगाएर केतुमा राखिदिएको छ।
हजुर हजुर।
इभेन मैले भर्खरै अहिले तपाईँ आउनुभन्दा 1 घन्टा अगाडि दुईवटा जुम्ल्या बच्चाको प्रिडिक्सन गरेको थिएँ, अहिले भर्खरै भर्खर निस्किने थियो।
हजुर। भर्खर निस्किने थियो।
एउटा बच्चा हेर्दा एकदम अलिकति उग्र डोमिनेटिङ देखिरहेको थियो, एउटा बच्चा असाध्यै काल्म इमोसन्स एकदम गुमसुम हराइरहेको थियो, उसको अनुहार हेर्दै थाहा लाग्थ्यो।
हजुर हजुर। हजुर हजुर।
अब मैले दुइटैको क्यालकुलेसन गरेँ, एउटाको नेम इनर्जी कम्प्लिटली फ्रिक्वेन्सी सूर्यमा गएको छ, ऊ डोमिनेटिङ भयो पुरा एकदमै अलिकति अलिकति खेल्ने चकचक गर्न थाल्यो।
हजुर हजुर। तडक भडक।
एउटाको कम्प्लिट नेम इनर्जी केतुमा गएको छ, ऊ गुमसुम एकदम निराश एकदम दुखी एकदम व्यक्त गर्न नसक्ने एकदम एकाङ्की भइसक्यो बच्चा।
हजुर हजुर। एउटै इन्भाइरोमेन्टमा हुर्किएको बच्चा है।
एउटै ट्विन्स 1 मिनटको फरकमा जन्मेका बच्चा।
अनि
त्यही कारण कतिपय मान्छेले मलाई के भन्छ भने स्वामीजी एउटै डेटमा त हजारौँ मान्छे जन्मेको हुन्छन् नि भन्छन्, तर म के भन्छु भने एउटै मान्छेको एउटै समयमा जन्मे पनि नाम त सेम हुँदैन नि।
एउटै हुनुपर्ने हो। हुँदैन, फरक हुन्छ।
जस्तो हजुरको एकछिनको लागि जस्तो दलाई वाइबा छ, त्यो दलाई वाइबा यदि सेम नाम मिल्यो भने पनि डेट अफ बर्थ सेम हुँदैन नि।
हजुर हो, फरक हुन्छ।
यो अङ्क ज्योतिषको यो कतिपय अङ्क ज्योतिष नयाँ साथीहरूलाई यो चिजको कन्फ्लिक्ट छ अहिले पनि।
हजुर हो।
अब यही मान्छेहरूले यही प्रश्न सोध्ने बित्तिकै उनीहरू एकदम सुरै सिधै ब्याक हुन्छन् र हरियो मुख लाउनुपर्छ।
हजुर हो।
यसको उत्तर मैले यही दिइराखेको छु उनीहरूलाई कि यही एउटा कारण हो। त्यस कारण अब 100% फरक हुन्छ यसमा।
केही न केही फरक हुन्छ।
त्यसले गर्दा अहिलेको परिस्थिति घटनाहरू पनि त्यस्तै चलिराखेको छ। अर्को त्यो मैले जिजु इयरको पनि हेरेको थिएँ, त्यस्तै एउटा नेमको कन्फ्लिक्ट आइरहेको छ।
हजुर।
एकछिनको लागि चाहे त्यो घटना 10 वर्ष पछाडि होस् चाहे 20 वर्ष पछाडि होस्, मान्छेको त ज्यान गयो नि।
गयो एकदम।
अर्को कुरा के छ भन्दाखेरि अब रहेको कुरा के त भन्दाखेरि अब राहु र केतुको प्रभाव के त भन्दा एक समयमा माथि गएर तल झार्ने प्रभाव हो।
हजुर हजुर।
त्यस कारण अब स्वामीजी मेरा फ्लाइट इस दिन का है, एयर इंडिया में है, टिकट में काट चुका हूँ, यहाँ से यहाँ तक का है, क्या है कुछ रेमेडिज बताइए ना। अब कमसे कम पनि मलाई 10-15 इन्डियाकै मान्छेहरूले यो प्रिडिक्सन सोधे मलाई, भनेपछि कति डर भइरहेको होला।
हजुर हजुर। एकदम।
तीमाथि अब 101 पछाडि फेरि त्यो चिज देखिराखेको छ।
हजुर हजुर।
त्यस कारण यो भनेको नेमको प्रभाव, नेमको प्रभाव एउटा यो भयो। अनि जुन कम्पनी यो लियो रतन टाटा, ऊ माङ्गलिक हो, ऊ माङ्गलिक हो, उसको ऊ विवाह भएन, ऊ मङ्गल एकदम उच्च मङ्गलमा छ उसको।
हजुर हजुर।
त्यही कारण उच्च मङ्गलको प्रभाव, उच्च मङ्गलले खोलेको कम्पनी त हो नि त्यो।
एकदम हो। हजुर।
अनि यता केतु ब्राह्मणीय। अनि त्यहाँभित्र पनि एउटा घटना फेरि अर्को कुरो के भएको छ भने कतिपयले मलाई म्यासेज गरेर त्यो 11 एकै मान्छे बाँच्नु पर्ने चाहिँ के कारण हो स्वामीजी भनेर भन्छन्।
रहस्य त्यहाँनिर छ हो।
अब सायद त्यस्तै घटना एउटा भियतनाम कि थाइल्यान्डमा कहिले भएको हो होइन, त्यहाँ पनि एउटै मान्छे बाँचेको थियो, त्यो पनि त्यसको टिकट पनि 11 ए नै थियो अरे क्या,
हजुर हजुर। ए अलिअलि कुरा आएको थियो विषयमा।
अलिअलि कुरा आएको थियो।
हो
अनि अर्को घटना के हो भने एउटा एमएलए समथिङ मुख्यमन्त्री त्यहाँभित्र उहाँको पनि डेथ भयो।
हो हो हो।
उहाँले चाहिँ जीवनमा एउटा अङ्कलाई बनाएर राख्नु भएको थियो अरे क्या। त्यो अङ्क के त भन्दाखेरि जे पनि उहाँको 1206 कि अथवा 6012 समथिङ उहाँले मिलाउनु भएको रहेछ।
ओके।
वास्तवमा यदि हेर्ने हो भने उहाँको डेट पनि ठ्याक्कै 12 तारिक 6 जुनमा भएको छ, एउटा त्यो पनि संयोग मिलाएको छ।
जुन
यदि तपाईँले 12 र 6 जोडिदिनुहोस् त 18 8 1 9 फायरमा जान्छ, त्यो आगोमा जान्छ, नम्बर 1।
18।
अब उहाँले त्यति मात्रै मिलाउनु भएको थिएन, जब उहाँले आफ्नो गाडीको घोडाको नम्बर त्यसरी मिलाउनु भएको थियो, कारको नम्बर त्यसरी मिलाउनु भएको थियो भने उहाँले एकाउन्ट नम्बर पनि त्यसरी मिलाउनु भएको थियो होला, घरको रुम पनि त्यसरी मिलाउनु भएको थियो होला, जीवनका हर चिज जब उहाँले हिँड्दा त डेट त त्यसरी मिलाएर हिँड्नु रहेछ भनेपछि त उहाँले त्यसको इम्प्लिमेन्ट जीवनमा कति गर्नु भएको थियो होला।
हजुर हजुर। हजुर हजुर।
जब मङ्गल बिग्रिएको अवस्थामा उहाँ स्वाहा भयो, उहाँको स्थिति स्वाहा भयो।
त्यही दिनमा है।
अर्को कुरा के छ भने जुन 11 ए 11 भन्ने बित्तिकै सबभन्दा पहिला हामी चन्द्रमा आमाले हर चिजलाई बचाउने कोसिस गर्छिन्।
हजुर।
यो कुरा हामीले कहिले पनि बिर्सिनुहुन्न। आमाले हर चिज बचाउने कोसिस गर्छ।
हजुर
छोराले गल्ती गर्यो भने पनि, बाउले कुट्न लाग्यो भने पनि भइगयो यताउता भनेर माफी दिने कोसिस गर्छन्। 11मा ए जोडियो, त्यहाँ ए भन्ने बित्तिकै त्यहाँ सूर्य जोडियो। अब सूर्य र चन्द्रमा भनेपछि त्यहाँ राजा एउटा राम्रो कम्पोजिसन कम्बाइनेसन भयो त्यहाँनिर, त्यो दुनियाँ आफ्नो उसको भयो।
हजुर। ओके।
त्यसपछि अर्को कुरा के देखिन्छ भने 11 ए को कम्प्लिट तपाईँले पेरिफेरी जोड्नुभयो भने त्यो बृहस्पतिमा आउँछ, 3मा आउँछ, 1 1 1 त्यो 3मा आउँछ।
हजुर।
3 भनेको यो दुनियाँको एउटा यस्तो ग्रह हो जुपिटर, जसले कसैको हानि गर्दैन, सबैलाई बचाउने कोसिस गर्छ।
हजुर। शान्त।
आज हामी पृथ्वीलोकमा आनन्द लिएर जुन मोज गरेका छौँ नि, यदि जुपिटर नहुने हो भने यो सम्भव छैन।
हजुर हजुर।
जुपिटर भनेको तपाईँको लाइफ फोर्स हो, जुपिटर तपाईँको जीवन हो, जुपिटर तपाईँको अमृत हो, इम्युनिटी हो, जुपिटर तपाईँको श्वास हो, जुपिटर तपाईँको प्लानिङ हो, भाग्य हो, जुपिटर तपाईँको साल्भेसन हो।
ध्वस्तै हुन्छ है। हजुर।
र आज स्टेरोइड जति पनि जुन आज तपाईँलाई थाहा छ यो युनिभर्समा सबैभन्दा यो जुन 9वटा ग्रहमा सबैभन्दा ठुलो आयतन भएको ग्रह, सबैभन्दा ठुलो हेभी र ग्राभिटी इनर्जी भएको ग्रह नै जुपिटर हो।
हजुर। एकदम। जुपिटर।
यदि जति पनि स्टेरोइड, जति पनि यो जुन ढुङ्गाहरू उछिटिएर ग्रह नक्षत्रबाट उछिटिएर जुन ढुङ्गाहरू आउँछ पृथ्वीमा ठोकिनको लागि, बिचरा जुपिटरको यस्तो ग्राभिटी इनर्जी छ कि त्यो पृथ्वीमा ठोकिनु पहिल्यै उसले तानेर आफूतिर लगेर चाहिँ ठोकाउँछ।
हजुर।
र हाम्रो यो सारा सृष्टि अहिलेसम्म जुपिटरले बचाएको छन्। त्यही कारण जुपिटर कसै हार्मलेस हो, जुपिटर हाइड्रोजन हो, जुपिटर हार्मलेस हो।
ओके। हजुर।
त्यस कारण जुपिटर त्यस कारण त हामीले जुपिटरलाई महत्त्वपूर्ण मान्छौँ यहाँनिर। अनि त्यस कारण त आजकल ज्योतिषहरूमा पनि, वैदिक ज्योतिषमा पनि यदि मान्छेको काम कहिले पनि सफल भएन भने ती गुरुहरूले, ज्योतिष गुरुहरूले जुपिटर रिलेटेड प्रिडिक्सनलाई बताइन्छन् क्या उनीहरूले।
हजुर हजुर।
किन जुपिटर बताएपछि चाहिँ रामबाण हो, जुपिटरबाट राहु र केतु कन्ट्रोल हुन्छ। त्यस कारण हाम्रो नाम यदि जुपिटरमा रह्यो भने पनि भेरी ग्रेट, केही फरक पर्दैन।
हजुर
जस्तो यसभन्दा अगाडि जुपिटरमा अलिकति के छ भने अलिकति हाई कन्फिडेन्ट लेभल बढ्न जान्छ। त्यसले गर्दाखेरि अलिकति हाई मान्छे बिग्रिन्छ कन्फिडेन्टली के, त्यहाँ चाहिँ सबै चिज आउँछ मलाई आइहाल्छ भन्छ, उही बिग्रिन्छ, ओभर कन्फिडेन्टली बिग्रिन्छ क्या।
हजुर हजुर। एकदम ओभर कन्फिडेन्ट।
त्यसले गर्दाखेरि अब यो अहिलेको परिस्थिति पनि त्यही परिस्थिति हो। त्यस कारण यो मान्छे बाँच्नुको पछाडि पनि यो एउटा संयोग हो।
हजुर।
एउटा अर्को कुरा के त भने त्यति बेलाको जुन संयोजन छ 11 ए, यो एउटा हाइली जुपिटरको टाइममा उसले चाहिँ इनर्जी इन्फ्लुएन्स गर्यो, ठ्याक्क जुपिटरले उसैलाई बचायो।
ओ हजुर हजुर
र अरू कारण के पनि हुनसक्छ भन्दाखेरि अब यो एउटा इनर्जी हो समस्त ब्रह्माण्डको।
हजुर।
अब त्यो दिन हुनसक्छ अब कसैको मङ्गल आफ्नो आफ्नो स्थितिमा थियो होला।
एकदम।
ठुल्ठुला दुर्घटना किन हुन्छ भन्दाखेरि त्यही अनब्यालेन्स रिलेटेड इनर्जीका मान्छेहरू जब कलेक्सन हुन जान्छ तब त्यो दुर्घटना हुन्छ नै, विस्फोट हुन्छ नै।
विस्फोट हुन्छ है।
त्यसले गर्दाखेरि अब यी चिजहरू छन्, यी संयोग पनि हुन् र यसमा रहस्यमय पनि छन् र अब अङ्क ज्योतिषीय हिसाबले स्पष्ट देखिन्छ भने यसका प्रभावहरू।
हजुर।
त्यही कारण यसलाई हामीले केही त्यस्तो भनौँ न एउटा अचम्मित हुनु पर्दैन, अङ्कभित्र सबै यसको रहस्य छन्।
एकदम। ओके।
देख्छु कता कता झगडा पनि भएको भइछ, कतै रुक्ने नाउँ पनि लिइराखेको छैन, झन् बढिराखेको छ।
हजुर हजुर
त्यसले गर्दाखेरि कहीँ न कहीँ यसको प्रिडिक्सन गर्न सकिन्छ। तर अब कतिपय कुराहरूमा चाहिँ के हुन्छ भन्दाखेरि अब जसरी वैदिक ज्योतिषले सठिक समयभन्दा महिना तोक्छ नि, टाइम तोक्न सक्छ, वैदिक ज्योतिषले टाइम पनि तोक्न सक्छ, ल है यति गतिदेखि यति गतिभित्रमा यस्तो त्यो तोक्न सक्छ।
हजुर हजुर। घटना हुन्छ।
तर अङ्क ज्योतिषले नर्मल्ली फेरिको रूपमा समरीको रूपमा तोक्न सक्छ। त्यो महत्त्वपूर्ण कुरा हो। अब रहेको कुरा के भने यो वर्षको जति पनि हर्डल्स पीडाहरू छ, अशान्तिपनहरू छ, जति पनि यो अहिले यो जुन हाम्रो युनिभर्समा भनौँ नर्मल्ली संसारमा जुन चलिरहेको छ त्यो अब आउने 2026बाट शान्त हुँदै जान्छ। किनकि अब त्यहाँ ओरिजिनल प्रकृतिको राजा इनर्जीले अब त्यसलाई चाहिँ रुल्स गर्छ।
एकदम।
त्यसले गर्दा यी कन्फ्लिक्टहरू कम हुँदै जान्छन् र फेरि सुव्यवस्था कायम हुन्छ। यसमा केही त्यस्तो हामीले चिन्ता मान्नुपर्ने कारण पनि छैन। र तपाईँले प्रश्न गर्नुभएको थियो कि प्रिडिक्सन यसको यही हिसाबमा हुन्छ।
हजुर एकदमै पक्कै पनि गुरु। अब जस्तो हामीले अब टिकटक लगायत विभिन्न ठाउँमा चाहिँ अब नयाँ पुस्ताहरू, भर्खरको जेनजी पुस्ताहरू पनि एकदमै होइन यो ज्योतिष के अरे अङ्कगणितमा चाहिँ चासो लिएको पाइन्छ।
हजुर।
उनीहरूको चाहिँ दृष्टिकोणबाट हेर्दाखेरि कतिको महत्त्वपूर्ण छ? हजुर
ओहो, मैले अहिले पनि भन्ने गरेको छु मान्छेहरूलाई, किनकि समयले केही कुरा बताइरहेकै हुन्छ क्या हामीलाई, त्यो मात्र त्यसको भाषा हामीले नजानेको हो।
हजुर
किनकि त हजुर जन्मिँदाखेरि त्यो समयले के बताएको छ भने तिमी जन्मिँदाखेरि यो समयमा यी इनर्जीहरू अलरेडी कमजोर छन्। अङ्क ज्योतिषमा चाहिँ के भने यो इनर्जी जीवनभरको लागि कमजोरी हो क्या। जस्तो एकछिनको लागि कसैको अब अङ्क ज्योतिषमा हामी लोसो ग्रिड भन्छौँ अथवा ग्रिडमा नर्मल्ली यदि कसै कुनै कुनै अक्षर अथवा कुनै ग्रहको इनर्जी त्यहाँ कमजोर देखियो भने त्यो इनर्जी चाहिँ उसको जीवनभरको लागि कमी हो, उसले जीवनभरको लागि त्यो प्रिडिक्सन गरिरहने हो क्या।
हजुर
सपोज यदि कसैको नर्मल्ली ग्रिडमा जस्तो 3 अक्षर छैन, 3 अक्षर नहुनुको मतलब के त भन्दाखेरि कहीँ न कहीँ जीवनमा उसको जीवनमा productivity, creativity, imagination, planning, counselling, यो एभ्रिथिङ। त्यति मात्र होइन कि जीवनभर उसलाई एलर्जीको समस्या रहन सक्छ, स्वास्थ्यसँग सम्बन्धित समस्या रहन सक्छ, मस्तिष्क लेथार्जिक बन्न सक्छ, मोटापन रहने समस्या बन्न सक्छ। अब त्यसको लागि चाहिँ हामीले प्रिडिक्सन के त भन्दा त्यो रिलेटेड प्रिडिक्सन, विभिन्न प्रिडिक्सन छन् त्यसमा। अब हर्बल प्रिडिक्सन छ, अङ्क प्रिडिक्सन छ, कलर प्रिडिक्सन छ, त्यति मात्र होइन रिलेसन प्रिडिक्सन पनि छ। जस्तो अब जुपिटरको यदि 3 अक्षर नहुने भनेको त्यो मान्छे गुरुसँग जोडिरहन पर्ने हुन्छ, गुरुसँग दीक्षा लिन पर्ने हुन्छ, गुरुको आशीर्वाद दिन पर्ने हुन्छ, गुरुले भनेको कुरालाई अभिडेन्सी। तर जुपिटर कम हुने मान्छेले गुरुको कुरालाई विश्वास गर्दैन, अलिकति इन्लाइटेन्ड पर्सनहरूको कुरालाई विश्वास गर्दैन, किनकि जुन चिज कमी हुन्छ त्यो चिजलाई एडप्ट गर्दैन।
हजुर
आजकलका बच्चाहरूमा जस्तो नर्मल्ली कुनै कुनै बच्चाहरूमा नर्मल्ली कुनै कुनै के 85% मान्छेमा साँच्ची भन्ने हो भने बुधको कमजोरी हुन्छ।
एकदमै
अब साँच्ची भन्ने हो भने बचपनमा प्राय मान्छेले करले साग खान्छ, किन नत्र भने सागै खाँदैन, बरु त्यो आलु भुटेर खान्छ, साग खाँदैन उसले।
हजुर हो,
त्यस कारण जङ्क फुड खाइदिन्छ बरु उसले हरियो चिज खान, हरियो चिज खान उसलाई झन्झट लाग्छ।
एकदमै हो, जङ्क फुड खाइदिन्छ।
कारण के त भन्दाखेरि कहीँ न कहीँ अब यो ग्रहको इनर्जी कलरसँग जोडिया छ। त्यस कारण हरियो कलरको कमी हुनु भनेको त्यो हरियो कलर भित्रपट्टि कमजोर भयो भने बाहिरपट्टिको हरियोलाई उसले एट्र्याक्ट नगर्न पनि सक्छ क्या। त्यस कारण हरियो चिजलाई उसले अभोइड गर्न सक्छ। त्यस कारण हामी चाहिँ के भन्छौँ भने अब तिमीले हरियो चिजलाई अभोइड गर्ने होइन, जस्तो जुपिटर कमजोर छ भने अब जस्तो टर्मरिक येलो चिजलाई तिमीले अभोइड गर्ने होइन, टर्मरिक येलोको फ्लोलाई तिमीले बढाउने हो।
ए हजुर
त्यसले गर्दाखेरि अब हामीले चाहिँ अङ्क ज्योतिषमा चाहिँ बच्चाहरूले सबभन्दा पहिला त आफ्नो ग्रिडमा हेरेर कुन कुन इनर्जी नर्मल्ली चाहिँ उनीहरूले ग्रो अप गर्नुपर्ने हो, त्यो चिज उनीहरूले गरे भने जीवनमा सफल हुन्छ।
हजुर हो,
र यति मात्रै सफल हुँदैन, जस्तो अब नाम नेम प्रिडिक्सनमा अहिले बडा महत्त्वपूर्ण एउटा विश्वमा एउटा अहिले फेज चल्दैछ, नाम ट्रेन्ड चल्दैछ क्या नामको, यो राखेको छ ऊ के अरे यो ट्विटरको पनि उसले के अरे जुकरबर्गले के 5 राख्यो अरे, कता कता यो सुनिन्छ नि अहिले होइन।
ट्रेन्डै चल्दैछ। हो
कतिपय मान्छेले चेन्ज गरे पछाडि त्यो चिज ठ्याक्कै अलाइन भएको पनि देखिन्छ।
हजुर हो,
र यो अब कतिपय हाम्रो काठमाडौँभित्रका पनि जस्तो अब कर्पोरेट हाउसहरू छन्, जुन सफल हाउस छन्, उनीहरूको हेऱ्यो भने ठ्याक्कै पोजिटिभ इनर्जीमा देखिन्छ, जुन जुन डुबेका हाउसहरू छन् उनीहरूको ठ्याक्कै हेऱ्यो भने नेगेटिभ इनर्जीमा देखिन्छ क्या। त्यसले गर्दाखेरि यो चिज ध्रुव सत्य चिज हो। त्यस कारण यङ जेनेरेसनको लागि यो त वास्तवमा थर्ड आई हो।
हजुर
एकचोटि म चाहिँ के भन्छु भने यङ जेनेरेसनले आफ्नो जीवनमा समय भयो भनेदेखि दक्ष अङ्क ज्योतिषसँग, न्युमेरोलोजिस्टसँग एकचोटि बसेर आफ्नो नामको क्यालकुलेसन्स, नम्बरको क्यालकुलेसन्स, गाडी नम्बरको क्यालकुलेसनदेखि लिएर आफ्नो जीवनमा के के रेमेडिज चाहिने हो त्यति रेमेडिजको क्यालकुलेसन गरेर यदि उतार्ने हो भने म ग्यारेन्टी गर्छु, यदि उसको प्रगति 35 वर्ष पछाडि हुने छ भनेदेखि म ग्यारेन्टी गर्छु यदि 14-15 वर्षमा उसले एकचोटि प्रिडिक्सन अङ्क ज्योतिषबाट उसले गरायो भनेदेखि उसको प्रगति 24, 25, 10 वर्षको अन्तराल पर्न सक्छ।
परामर्श। हजुर हो,
भनेपछि के थाहा हामी कति अनावश्यक हार्डवर्क गरिराखेका छौँ कि त्यसको रिजल्ट हामीलाई आइराखेको छैन कि।
आइरहेको छैन
जस्तो कतिपय बच्चाहरूमा जस्तो अब केतु कमजोर छ भने अब खुब मेहनत गरिराखेका हुन्छन्, पैसै बचिराखेका हुँदैन, खुब मेहनत गरिराखेका हुन्छन्, बोसलाई रिजाउँ, साउलाई रिजाउँ, अझ राम्रो कम्पनीमा काम गरौँ भने हुन्छन्, ईर्ष्या गर्नेहरूले खुट्टा तानिराखेका हुन्छन्, अर्कोले कान फुदिराखेका हुन्छन्, प्रमोसन अर्कोको हुन्छ, ऊ बिचरा दुःख पनि गरिराखेका हुन्छ, अपजस पनि पाइराखेका हुन्छ।
एकदम।
यी चिजहरू छन्।
त्यसकारण इनर्जीको अवस्थालाई मिलाउन जरुरी छ। अङ्क ज्योतिष एक विशुद्ध, चाहे तपाईँ कलर इनर्जी भन्नुहोस्, चाहे ग्रहीय इनर्जी भन्नुहोस्, चाहे तपाईँ मन्त्र इनर्जी भन्नुहोस्, चाहे तन्त्र इनर्जी भन्नुहोस्, जे भन्नुहोस्, त्यो इनर्जी मिलाउन जरुरी छ। त्यो इनर्जी मिलाउन एकदम जरुरी छ। त्यसमा तपाईँले हजारौँ रुपियाँको अथवा लाखौँ रुपियाँको त्यस्तो केही तपाईँले प्रिडिक्सन अथवा पूजापाठ गर्नु पनि परेन।
हजुर
सिम्प्लिसिटी आधारमा तपाईँले आफ्नो लाइफ रुटिनदेखि लिएर सबै चिजलाई तपाईँले यदि चेन्ज गरिदिनु भयो भने तपाईँले त्यो जीवनमा त्यो सफलतालाई महसुस गर्न सक्नुहुन्छ। त्यो पोजिटिभलाई तपाईँले इमिडिएटली, म त भन्छु मिनिमम 5 महिनामै मान्छेले महसुस गर्न सक्छ, 5 मन्थ्स।
ओके।
किनकि 5 महिना भनेको केही पनि होइन।
हजुर
5 महिनामा यदि तपाईँले, जस्तो मैले कुनै प्रिडिक्सन बताएँ, तपाईँले सट्टसँग प्रिडिक्सन तपाईँले गर्नुभयो भने जस्तो तपाईँले त्यो चिजको पोजिटिभिटी अथवा सफलता तपाईँले सहज रूपमा पाउन सक्नुहुन्छ।
एकदमै।
त्यति मात्रै होइन, अर्को महत्त्वपूर्ण के भने जस्तो अघि हजुरको र मेरो भेट भयो, मैले के भन्ने भने यो वर्ष 2025 हजुरको लागि मार्स इयर हो भन्ने।
हजुर हजुर हो।
किन मार्स इयर भने के त भन्दा मार्स भने के त, अब मार्स भनेपछि यसले सिधै तपाईँलाई एकचोटि काहीँ न काहीँ हस्पिटल पुर्याउँछ। कोही मान्छे बिरामी भएर पनि हस्पिटल लान सक्छ, आफूलाई पनि हस्पिटल लान सक्छ, अथवा केही फाइट पर्न सक्छ, केही एक्सिडेन्टल केसहरू पर्न सक्छ।
एकदम।
अब हजुरले फ्याट्ट भन्ने हो, मेरो त माघतिर लास्टमा अपरेसनै भइहाल्यो भन्नुभयो।
हजुर हो।
अब अपरेसन भएपछि उसले एउटा दोष देखाउने, त्यो दोषमा तपाईँको अपरेसन भयो, त्यो दोष सक्यो, अब तपाईँ ढुक्क भएर अगाडि बढ्नुहोस्। अब 2026 तपाईँको लागि ग्रेटेस्ट इयर हुन्छ।
हजुर
तपाईँका हर प्लान, हर चिजहरू एकदम ग्रो अप हुनेछन्, तपाईँको लागि भाग्योदयको समय हुनेछ, तपाईँका ठुल्ठुला प्लानहरू बन्नेछन्, ठुल्ठुला मान्छेसँग भेट हुनेछन्।
हजुर
तपाईँको 2026 तपाईँको लागि एउटा ग्रेट तपाईँको फलोवर चाहे सब्सक्राइबर यति धेरै बढ्नेछ कि तपाईँले हेर्दै गर्नुहोला आज मेरो पोडकास्ट लिएदेखि नै। किनभने अब तपाईँको हाम्रो लगभग लगभग 6 मन्थ बितिसक्यो, अब 7 to 8 मन्थमा लगभग लगभग मार्सले तपाईँलाई छोडिदिन्छ।
हजुर
मार्सले तपाईँलाई सेलिब्रिटी बनाएर छोड्छ, फेरि त्यसै नर्मल्ली छोड्दैन तपाईँलाई, किनकि उसले त आगोमा हालेर तपाईँलाई हिरा बनाएर निकाल्ने हो नि त।
हजुर हजुर एकदम।
त्यही कारण तपाईँलाई त्यो किसिमको बलियो पनि बनाएर तपाईँलाई निकाल्छ। म आशा गर्छु कि यो प्रिडिक्सन म पनि हेर्छु तपाईँको विषयमा मैले गरेँ।
पक्कै पनि जस्तो भनौँ न अङ्क दोष छ भने यो दोषलाई घटाउन चाहिँ के के उपाय गर्न सकिन्छ?
अब यस्तो छ, अङ्क दोष भन्नाले यदि कुनै पनि नर्मल्ली ग्रिडमा यदि हाम्रो चाहिने भन्दा बढी सङ्ख्यामा आयो भने पनि त्यसलाई दोष भन्न सक्छौँ, आएन भने पनि त्यसलाई दोष भन्न सक्छौँ क्या।
हजुर
जस्तो कहिलेकाहीँ जस्तो हामीलाई चाहिने अङ्क हो तर त्यो आएन, जस्तो नर्मल्ली एकछिनको लागि अब तपाईँको चार्टमा जस्तो 2 आएन सपोज, र वास्तवमा तपाईँको छैन है, तपाईँको अलिकति लिएँ मैले कुरालाई, अब उदाहरण दिनु खोजेँ मैले अर्को, तर तपाईँसँग कनेक्ट भएको छैन।
एकदम। हो ठिक छ मेरो। हो हो हो
अब सिधा यहाँ 2को दोष के देखिन सक्छ भने तपाईँको यसमा यावत धेरै, पहिलो कुरा मान्छेको जेनेटिक ट्रान्सफर्मेसन दुईवटा हुन्छ जहिले पनि, त्यही कारण आमाको गुण सबभन्दा बढी सन्तानमा आउँछ बाबुकोमा भन्दा पनि।
एकदमै।
त्यसले तर किनकि आमाले
होइन त्यो हजुरको चाहिँ अब साइन्सले 50-50 भने पनि आमाको बढी हुन्छ।
होइन, हामीले चाहिँ आमाको, किनकि मैले अहिलेसम्म जति पनि प्रिडिक्सन गरेँ आमाकै दोष बढी आइरहेको छ।
ओ
आमा बेखुसीको अवस्थामा बच्चा बेखुसी हुन्छन्, यसमा दुई मत छैन, यसमा दुई मत छैन।
अटोमेटिक हो।
त्यसले गर्दा अब दुईको अवस्था यदि कमजोर हुनु अथवा ओभर हुनुको अवस्था भने के त भन्दाखेरि यो सेन्सेसन हो। किन आमा, यो दुनियाँमा आमा यस्तो हो, आमा बिना यो संसारको कल्पना छैन, चन्द्रमा बिना यो संसारको कल्पना छैन, प्रेम बिना यो संसारको कल्पना छैन, इमोसन बिना, कविता बिना यो संसारको, कला बिना यो संसारको, षोडश कला भन्छौँ नि, षोडश कला बिना यो संसारको कल्पनै छैन नि।
एकदम। सृष्टि नै त्यहीँबाट हो। छैन।
त्यही कारण अब कहिलेकाहीँ मलाई भन्छन् गुरुजी तपाईँलाई कुन चाहिँ ग्रह राम्रो लाग्छ? राम्रो त सबै राम्रो लाग्छ मलाई, किन मेरो त के भने तैपनि भन्छन्, तैपनि म त आमालाई नै सम्झिन्छु नि, आमा मदर is mother, मेरो आमा भनेको त आमै हो नि।
एकदम हो। हजुर हो नि। एकदम।
त्यही कारण आमा भनेको मुन हो। यो धेरै धेरै महत्त्वपूर्ण। जस्तो यदि त्यो ग्रिडमा त्यो कमी छ अथवा बेसी छ भने पनि त्यो दोष हो। यदि कमीको अवस्थामा के गर्न सक्छ भने नर्मल्ली मान्छे चलिराखेको हुन्छ, चल्दा चल्दै ओहो यो भिरबाट म पल्टेँ भने त मेरो बाइक कहाँ पुग्ला भन्न सोच्न सक्छ उसले, फट्टै आउन सक्छ। त्यो एउटा उसको थट्स विभिन्न किसिमको आउन सक्छ, पोजिटिभ थट पनि आउन सक्छ नि।
हो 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 हो।
अब म हिँड्दै थिएँ हिँड्दै थिएँ एउटा यदि पैसाको बाकस मैले भेटेँ भने सपोज, त्यो पनि एउटा पोजिटिभ थट्स पनि, तर हिँड्दै थिएँ हिँड्दै थिएँ यदि झ्यापै आएर बाघले मलाई पक्रियो भने नेगेटिभ आयो नि त।
हो।
प्राय जब चन्द्रमाको स्थिति अथवा दोष त्यहाँ देखिन्छ भनेदेखि नेगेटिभ अवस्था चाहिँ सबैभन्दा पहिला आउँछ।
त्यहीँ बढी आउँछ है।
त्यो बिहान उठ्ने बित्तिकै पनि त्यहाँ आउन सक्छ, बेलुका सुत्ने बेलामा पनि त्यहाँ आउन सक्छ, त्यसको प्रायोरिटी ज्यादा हुनसक्छ। नम्बर 1 यो भयो।
हजुर।
दोस्रो कुरा के छ भन्दा फास्ट मुड स्विङ हुनसक्छ, हामी चाँडो हेप्पी हुने, चाँडो बेखुसी हुने, खुसी र त्यसको स्थिरता कम हुनसक्छ हाम्रो जीवनमा। अर्को कुरा के भने यो सिधै यसले तपाईँको इन्टरनल्ली मनको म्यानेजमेन्टलाई कमजोर बनाउँछ, जसले गर्दा अनिद्राको स्थिति नर्मल्ली आउने हुनसक्छ।
हजुर हजुर हो।
त्यो इम्प्याक्ट तपाईँमा जे जे इम्प्याक्ट छ त्यही सेम इम्प्याक्ट तपाईँको आमामा पर्न सक्छ।
ओके।
त्यसले गर्दा एउटा बच्चाको ग्रह आमा र बुवासँग कनेक्ट
चन्द्रमाको भनेपछि तपाईँको त्यो दोष लाग्यो भने चाहिँ जस्तो अब यो चाहिँ एकदम अहिले मनोवैज्ञानिक साइकोलोजिकल रूपमा होइन डिप्रेसन एन्जाइटी कुराहरू छन् नि, यो जोडेको हुन्छ।
हो नि अवश्य, किनभने अब अनिन्द्रा भएपछि सक्यो नि, अनिन्द्रा भएपछि नेगेटिभ थट भएपछि त्यही मान्छे बिस्तारै एकान्तमा बसेर झोक्राउन थाल्ला, डिप्रेसन त्यहीँबाट आउन थाल्ला होइन।
एकदमै हजुर हो। डिप्रेसनको लक्षण त्यहीँबाट।
अर्को कुरा चन्द्रमा मैले अघि नै भने जस्तो चन्द्रमा कमजोर हुनु भनेको चाहिँ के भन्नु होला भनेदेखि उसले आफूलाई सम्झाउन सक्दैन के, मनोमानी, मनलाई मनाउन सक्दैन क्या उसले, नियन्त्रणमा राख्न सक्दैन।
नियन्त्रणमा राख्न सक्दैन,
नियन्त्रणमा राखेपछि त मनको फ्लो त अनेकौँ हिसाबमा हुनसक्छ, डरको हिसाबमा हुनसक्छ, होइन, अवसादको विषयमा, डिप्रेसनको विषयमा हुनसक्छ, अनिन्द्राको विषयमा हुनसक्छ, नेगेटिभिटीको विषयमा हुनसक्छ।
जहाँ पनि पुग्छ। हो,
यही सेम एज इफेक्ट आमामा पनि पर्न सक्छ, अथवा आमाको चन्द्रमा बिग्रिएको छ भने कुनै बच्चाको चन्द्रमा बिग्रिएको हुनसक्छ।
एकदम एकदम।
त्यसले गर्दा यो एकदम इन्टरकनेक्टेड छ। त्यसले गर्दा हामीले अलिकति मुनसँग रिलेटेड चिजहरू, त्यति मात्र होइन, चन्द्रमा कमजोर भएपछि तपाईँले म यो खान्न, म यो फुडमा तपाईँले बढी क्यालकुलेसन गर्न सक्नुहुन्छ, ए म त यो खाने गरेको छैन, यो खाने गरेको छु, यो सन्तोष हुँदैन फुडमा पनि।
ओके।
त्यस्ता मान्छेले कहिलेकाहीँ पानीलाई वेस्टेज गर्न सक्छ, पानीको अनियन्त्रित रूपमा त्यसले चाहिँ युज गर्न सक्छ।
हजुर।
तातो पानी पायो भने घन्टौँ नुहाउन सक्छ, कुनै होटलमा बस्न गएर तातो पानी पायो भने त्यो ट्याङ्कीको पानी सकाइदिन्छ उसले। मुन कमजोर हुने मान्छेले पानीलाई वेस्टेज गर्न सक्छ उसले।
हजुर।
अनि मुन भनेको चाहिँ अब 100% फेरि के छ भने इन्ट्युसनको पावर पनि हो। कहिलेकाहीँ तपाईँले गेस गरेको, इन्ट्युसन गरेको चिजहरू त्यो कमजोर पनि हुनसक्छ क्या।
हजुर हो।
कहिलेकाहीँ तपाईँले गेस गरेको चिजहरू कमजोर हुनसक्छ। त्यति मात्र होइन, आमालाई पनि सेन्सिटिभ बनाउँछ, आमालाई पनि मानसिक रोगी बनाउँछ।
हजुर हो।
कतिपय मुन भनेको चाहिँ मनको कारक भएको हुनाले कतिपय चन्द्रमा बिग्रेको अवस्थामा, अब हाई मुन भन्छु मैले कहिलेकाहीँ, त्यो चन्द्र दोषमा हाई मुन भनेको कहिलेकाहीँ अङ्कको स्थिति यदि अति अवस्था भएको घरमा त्यस्ता मान्छेहरूको कहिलेकाहीँ साइकोलोजिकल्ली अथवा सुसाइड रिलेटेड थट्सहरू पनि आउन सक्छ।
ओके।
त्यस कारण त्यो अवस्थामा पनि हामीले ट्रिट गर्न सक्छौँ। त्यस कारण यो ग्रिडमा भएको जुन अङ्कहरूको असर चाहिँ यसरी जीवनमा परिरहेको हुन्छ। सजिलो छ अङ्क ज्योतिषमा, त्यो ग्रिडको उपचार तपाईँले एउटा आफ्नो फिजिकल्ली मेन्टल्ली डिसिप्लिनको रूपमा एभ्रिडे गर्नुहोस्, गजब। अब त्यसको लागि केही ट्रिटहरू नर्मल्ली हामीले बताउँदा कसरी बताइदिन्छौँ भने, सबभन्दा पहिलो त जस्तो खाना थालमा आयो त्यस्तो त्यही थाललाई एक्सेप्ट गर्नुहोस्।
हजुर।
ए आज नुन बढिरहेछ, ए यो पानी झोल बढी हालेछ, ए भात साह्रो रहेछ नभन्नुहोस् पहिलो नम्बरमा। दोस्रो नम्बरमा आफूलाई यदि बढी खान मन लाग्दैन भने, बढी लिन मन लाग्दैन भने त्यसलाई अलगै जुठो नलाइकन छुट्याइदिनुहोस् र चाहिने मात्र लिनुहोस्, फुड वेस्टेज नगर्नुहोस्। आफूलाई गिलासमा कति पानी पिउन मन छ त्यति नै पानी राख्नुहोस्, पानी वेस्टेज नगर्नुहोस्। अनि अर्को कुरा, यस्ता मान्छेले पूर्वजन्ममा जलमाथि दिशा गरेको हुनसक्छ, जलमा पिसा फेरेको हुनसक्छ, जलको अपयुज गरेको हुनसक्छ, उनले मिसयुज गरेको हुनसक्छ।
हजुर।
त्यसले गर्दाखेरि जलको जतिसक्दो रेस्पेक्ट गर्ने, पानीलाई दान गर्ने, चन्द्रमाको मेडिटेसन गर्ने, चन्द्रमा रिलेटेड मन्त्रहरूको मेडिटेसन गर्ने, शिवजीको ध्यान गर्ने, अल जति पनि यो प्रक्रियाहरू छन् यो कहीँ न कहीँ शिव रिलेटेड प्रक्रियालाई हामीले जोड्यौँ भनेदेखि फेरि मन बलियो हुन्छ, फेरि आफूलाई सम्झाउन सक्छ र त्यसले आफ्नो एउटा, त्यति मात्रै होइन, चन्द्रमा स्थिति एउटा स्पिरिचुअलिटी पनि हो, एउटा कला पनि हो।
हजुर। हजुर।
चन्द्रमा कमजोर भयो भने त्यस्तो मान्छेलाई हँसाउन अलिकति गाह्रो हुन्छ, त्यस्ता मान्छेले अलिकति जीवनमा रस लिन, खुसी हुन अलिकति गाह्रो हुन्छ, नैराश्यता बढी हुन्छ, अनि नेगेटिभिटी नैराश्यता त आयो नि।
नैराश्यता बढी हुन्छ है।
अनि फ्लो अफ मनीको पनि कस्तो हुन्छ नि, पैसाको एउटा प्रवाह कहिलेकाहीँ आयो भने वात्तै आउने, त्यसपछि आएपछि फेरि भोलि पैसा आउँछ, आज सापट्टि माग्नुपर्ने स्थिति पनि यो मुनको अवस्था हो।
हजुर।
त्यसले गर्दाखेरि हामीले अलिकति पैसाको अवस्था, खानाको अवस्था, रुटिनको अवस्था, आमाको रेस्पेक्ट, आमाको खुट्टामा तेल लाएर ढोग्ने, आमा हुनुहुन्न भने आमा कहिलेकाहीँ त्यस्तो अवस्थामा आमालाई एकदमै खतरनाक रोग पनि हुनसक्छ, अथवा आमा सानो उमेरमा छोडेको हुनसक्छ, आमा सानो उमेरमा मरेको हुनसक्छ। आमा जति पनि त्यो अब्सट्याकल्स देखिन्छ त्यो सिधा आमासँग रिलेटेड छ। त्यसले गर्दाखेरि अब आजकलका बच्चामा यी जरुरी छ।
हजुर हजुर।
2000 पछाडि जति पनि बच्चाहरू जन्मिएका छन् यी आमालाई पिर्न जन्मेका हुन् भनेको काहीँ न काहीँ इमोसनल छन् एकदमै।
हजुर।
अनि अर्को कुरा के भने जसको चन्द्रमा अलिकति स्ट्रङ हुन्छ, त्यो चन्द्रमा स्ट्रङ भएपछि तिनीहरूलाई एउटा उखान छ नि, त्यो के अरे हामीले यो कहाँ बोकेर कुकुरलाई कति दिन शिकार गराउने भने जस्तो क्या, अब त्यो मान्छेलाई हामीले कहाँ बोकिरहनु पर्ने हुन्छ क्या, भनेको कनेक्टेड भइरहनु पर्ने हुन्छ।
हजुर। हजुर हो।
तपाईँलाई थाहा छ, हामी 1900 भित्र जन्मेका बच्चा हौँ, किनकि अब कोही 1990मा जन्मे, कोही 85मा जन्मे, कोही कतिमा जन्मे, हामी 19मा 1 र 9 मङ्गल र सूर्य त्यहाँ दुइटै छ।
एकदम। हो हो। हजुर।
कति स्ट्रगल गरेको हामीले होइन र?
एकदम हो।
हामीले दाउराको भारी बोकेर पढेको वास्तवमा है।
हजुर हो हो हो। घाँस दाउरा गरेकै हो।
पढ्न जानको लागि घन्टौँ जानु पर्थ्यो होइन, भैँसीलाई घाँस काटेर राखेर मात्रै पढ्न जानु पर्थ्यो।
एकदमै। हजुर हो नि।
आएर आजको जस्तो फेसिलिटी थिएन, आएर मकै र भोटमा सबभन्दा मिठो लाग्थ्यो, मकै सबभन्दा मिठो लाग्थ्यो हामीलाई।
एकदम। हजुर हो।
हामीले वास्तवमा आजको जीवनभन्दा पनि हामीले त्यति बेलाको जीवन चाहिँ स्वर्णिम बिताएको जस्तो लाग्छ, तर हामीले त्यहाँबाट हामीले क्यारियर बनाएर आजको यत्रो भौतिक विकास, यस आराम, मोज मस्ती, यत्रो दुनियाँ, आज एआईको दुनियाँ हामी देख्दैछौँ अघि।
एकदम हो। एकदमै हो।
त्यसले गर्दाखेरि अब एआई सिधै हजुरलाई थाहा छ, यो त अब राहुको दुनियाँ हो, अब राहु एक्टिभेटेड हुँदैछ पुरै।
हजुर हो।
त्यसकारण अब यो काहीँ न काहीँ हामीले आफूलाई भाग्यमानी सम्झिनुपर्छ।
एकदमै गुरु।
जस्तो भनौँ न सम्बन्ध कुरा गर्दाखेरि चाहिँ अब अहिले विदेशी नै क्रमहरू धेरै छ होइन, सम्बन्ध विच्छेदको कुराहरू छ, जेनजी पुस्तामा एकदमै अब ब्रेकअप हुने फेरि मिलन हुने यस्तो कुराहरू छँदैछ होइन।
हजुर
यो कुराहरूलाई चाहिँ अब जस्तो अङ्कगणितको दृष्टिकोणबाट कसरी हेर्न सकिन्छ?
हो। पहिलो कुरा, पहिलो दृष्टिकोण हामीले चन्द्रमाको दृष्टिकोणबाट हेर्न सक्छौँ, किनकि अब कहीँ न कहीँ जस्तो एक्सनको लागि कुनै बच्चा 2022 सपोज 2022 12 22मा जन्मियो, सपोज एउटा उदाहरण म बताउँछु, त्यहाँ त्यो बच्चाको हेर्ने हो भने त्यो हायर इन्ट्युसन बच्चा हो।
एकदम।
त्यो बच्चामा दुई किसिमको एनालाइज हामीले गर्न सक्छौँ जस्तो, किनभने एक एनालाइज हामीले के गर्न सक्छौँ भने त्यो सुपर ब्रेनवाला बच्चा हो, त्यो ब्लेसिङ्सवाला बच्चा, यदि उसले आफ्नो इनर्जीलाई उसले युज गर्न सक्यो र उसले सही गुरु पायो भने, अब यदि उसको इनर्जी मिसयुज भयो भनेदेखि उसको जीवन फेरि अन्धकार पनि हुनसक्छ।
हजुर, सही ढङ्गले युज गर्यो। हजुर
भनेको अब एउटा मुनको अवस्था हो यो। आजको समयमा जति पनि कुराहरू सर्टकट बनिराखेका छन् नि, अब रिलेसनसिपका कुराहरू छन्, पेसाका कुराहरू छन्, कामका कुराहरू छन्, स्ट्रगलका कुराहरू छन्, किन पहिलाका मान्छेहरूभन्दा कम म्याच्योर्ड छन् आजका बच्चा?
हजुर,
बुद्धिमा तगडा छन् तिनीहरू, आफ्नो ठाउँमा ठिक छ, अब मस्तिष्क लगाउनेमा तगडा छन्, अब कम्प्युटर रिलेटेड जति पनि चिजहरूमा तिनीहरू एकदम तगडा छन्, त्यो आफ्नो ठाउँमा छ।
एकदम।
तैपनि सोसियल केही अब्स्ट्याकल्सहरू छन् तिनीहरू, जस्तो रिलेसनसिपको कुरा तपाईँले गर्नुभयो।
हजुर हो, एकदम।
कारण के त भन्दाखेरि 2000 पछि जन्मेका बच्चाहरूमा कहीँ न कहीँ मङ्गल कमजोर छ, कहीँ न कहीँ चन्द्रमा कमजोर छ, कहीँ न कहीँ शुक्र कमजोर छ।
ओके। हजुर हजुर।
त्यस कारण अब यो सम्बन्ध भन्ने बित्तिकै हामीले के के यहाँ बुझ्न पर्ने हुन्छ भन्दा, या त चन्द्रमा is the relation, किनकि त्यो चाहिँ फ्यामिली रिलेसन हो। चन्द्रमा भने चाहिँ एउटा परिवार हो, एउटा बुवा आमा दाजुभाइ दिदीबहिनी, यो फ्यामिली रिलेसनको कुरा चन्द्रमाबाट आउँछ, बुझ्नु भने के।
ओके।
अब त्यसै गरी तपाईँको अब मङ्गलको कुरा आउँछ। मङ्गल भनेको एउटा फायर रिलेटेड भनेको तपाईँभित्र कति एउटा पोटेन्सियल एउटा इनर्जी छ, त्यो तपाईँले इनर्जीलाई बुस्ट गर्न सक्नुहुन्छ।
हजुर हजुर।
तपाईँभित्र कति जुनुन छ, त्यो जुनुन यदि नेगेटिभ अवस्थामा तपाईँले अरूलाई इरिटेट पनि गर्न सक्नुहुन्छ, पोजिटिभ अवस्थामा अरूलाई लिएर साथ चल्न पनि सक्नुहुन्छ।
क्षमता। ओके।
जस्तो एकछिनको लागि अहिलेको हाम्रो धरानको खुब सक्रिय मेयर हर्क साम्पाङ, उसको तपाईँको 9 र 5 छ।
हजुर हो हो हो।
9 र 5 भनेको उसको लिडरसिप पर्सनालिटी भनेको 9, ऊ कसैसँग हार्नेवालै होइन, ऊ कसैसँग हार्नेवाला पनि होइन, कसैसँग डराउँदा पनि डराउँदैन, ऊ जुझारु हो, उसँग रिस पनि त्यस्तै छ, करुणा पनि त्यस्तै छ।
एकदम।
फेरि रिस त्यस्तै होइन, करुणा पनि त्यस्तै छ, दया पनि त्यस्तै छ।
हजुर हो,
ताल पऱ्यो भने त्यहाँ कसैको गएर मैले यसो हेरेँ कि कसैको बिचरा दुःख परेको छैन, ऊ एक्लै पनि गएर केही गरिरहेको छ, त्यो एउटा करुणा पनि त्यति र कम्प्यासन पनि त्यत्तिकै भरिएको छ भने कि अब न्यु खोज्ने नेगेटिभलाई उसले त्यत्तिकै आफ्नो त्यो ड्यासिङ पावर पनि दिइराखेको छ।
गरिदिन्छ, प्रतिभाव गरिरहेछ।
यो मङ्गल हो। त्यस कारण अब रहेको कुरा के भने कहिलेकाहीँ मङ्गलको अवस्था कमजोर भयो भने पनि एउटा रिलेसनसिपमा डिफिकल्टिज पैदा गर्न सक्छ यसले, किन एउटा या त इरिटेट रिलेसनसिपमा डिफिकल्टिज गर्न सक्छ, यसले इरिटेट गर्न सक्छ, या त यसले के गर्न सक्छ भन्दाखेरि कम भयो भने पनि त्यो रिलेसनसिपलाई उसले टच गर्न सक्दैन।
हजुर ओके।
त्यसले गर्दाखेरि आजको समयमा सबै बच्चाहरू प्राय सबै नभनौँ, प्राय बच्चाहरू माङ्गलिक भएर निक्लिनुको कारण के त भन्दा त्यो मङ्गलको इनर्जी डाउन अथवा मङ्गलको इनर्जी अत्यन्तै उच्च भएर जन्मेको अवस्था हो। त्यो एउटा नम्बर 1 भयो।
हजुर
दोस्रो, अब चन्द्रमा ओभरमुन, अब चाहे 2000 पछाडि जन्ममा 2को सङ्ख्या 2, 3, 4, 5वटा पनि हुनसक्छ। यो अवस्थाले पनि रिलेसनसिप बिगार्छ। अब सानो कुरा यतिसम्म हुन्छ कि अब हामी दुईजना सँगै छौँ, तपाईँले त्यहाँ अब खुसुक यदि म यदि मुन, मेरो मुन यदि उच्च छ तर तपाईँले खुसुक्क त्यहाँ खल्तीमा चक्लेट राखेर एउटा चक्लेट छ म एक्लै खाइदिन्छु भनेर खुसुक्क खानुभयो र म मुन हो भने मेरो चित्त दुख्छ।
एकदम।
यति खतरा हुन्छ त्यो मुन भनेको, मुन भन्ने चिज यति खतरा हुन्छ। त्यसले गर्दाखेरि अब यो कहिलेकाहीँ के हुन्छ भने जीवन त के हो त, जीवन त कम्प्रोमाइजेसन हो नि।
एकदम।
जस्तो अब आज तपाईँ र म आरामले कुरा गरिराखेका छौँ, हेप्पीली छौँ, आनन्द लिइराखेका छौँ, के त भन्दा तपाईँले र मैले एक आपसमा आफूलाई कम्प्रोमाइज गरेका छौँ।
हजुर हो, एकदम।
गुरु म यसरी मैले तपाईँको प्रश्न यसरी मेरो उत्तर, म पनि रिल्याक्स फिल गरेको छु तपाईँसँग कम्फर्ट। ए तपाईँको यदि तपाईँसँग कम्फर्ट फिल नगर्ने हो भने म नबोल्न पनि सक्छु नि, होइन?
हजुर एकदम हो,
अब यदि आज म तपाईँसँग बोलिनँ भने बाहिर गएर होइन त्यहाँ गएको गुरुजी त कस्तो एकदमै भाउ खोजेको, रिलेसन त बिग्रियो नि।
हजुर
अब फेरि जीवन तपाईँ म कहाँ फर्केर आउनु, किन भन्दा त्यहाँ गएर के गर्ने, त्यो गुरुजीलाई बढी तेल लाउनुपर्छ त्यहाँ बोल्नको लागि पनि भन्ने एउटा सेन्स बन्न सक्छ।
एकदम।
त्यही कारण चन्द्रमा एउटा महत्त्वपूर्ण स्थिति आउँछ रिलेसनमा। त्यही कारण जसको चन्द्रमा एकदम वेल छ, ब्यालेन्स छ भनेदेखि सानातिना अब्स्ट्याकललाई उसले पचाइदिन्छ क्या।
हजुर एकदम।
सानातिना चिजहरूलाई ठिक छ, कसैले नराम्रो बोल्यो भने के भयो त, बोल्यो, उसकै त आखिर मन मस्तिष्क बिग्रिन्छ, एक दिन उसलाई चाहिँ रिग्रेट्स हुन्छ, म किन, म त ठिक छु त, यो एउटा स्थिति आउँछ।
हजुर
अर्को छ शुक्र। स्पेसल फ्यामिली लाइफमा शुक्रको महत्त्वपूर्ण भूमिका हुन्छ। यदि शुक्र कमजोर अथवा अति शुक्रको अवस्था पनि के त भन्दा कमजोर अवस्था के त भन्दाखेरि अब विवाह त हुन्छ नर्मल्ली, तर त्यसको 100% सुख लिन सकिँदैन।
हो हो हो।
कस्तो भने अब एकछिनको लागि आजकलका बच्चाहरूले विवाह गर्छन्, शुक्र उनीहरूको अब कमजोर छ भने अब बिचरा अब श्रीमतीले काम एउटा टाढा गर्न पर्ने हुन्छ, श्रीमानले काम अर्को सेक्टरमा टाढा गर्न पर्ने हुन्छ, अब हप्तामा एकचोटि मात्रै भेट हुन पर्ने हुन्छ।
एकदम हो। हो। हजुर।
अब where is suppose like relationship life, त्यहाँ त गाह्रो वर्षौँमा होइन।
विदेशमा जानेको त वर्षौँमा अझ एक
अब त्यहाँ त रिलेसनसिप अब यहाँ त हाम्रो के छ, हाम्रो बुवा र आमा 50औँ वर्ष 60औँ वर्ष सँगै बसे, हामी स्टिल अहिले पनि सँगै नै छौँ भनेपछि अबको भविष्य भनेको शुक्रले निर्धारित गर्छ।
एकदम हो। हजुर।
त्यही कारण अब मानौँ केटा राम्रो पायौँ हामीले, केटी त हामीले राम्रो पायौँ, विवाह पनि भयो, तर उनीहरूको रिलेसनसिपमा जस्तो डिफ्रेन्सेस आउन सक्छ।
हजुर।
किन भन्दाखेरि एउटा यो इनर्जीले टाढा राखिदियो, यो इनर्जीले टाढा राखिदियो, नम्बर 1।
हजुर।
अर्को कुरा के छ भने शुक्र भन्ने बित्तिकै के त भन्दाखेरि अर्को relation with the friends, friend circle राम्रो आउँदैन, ठग्ने खालका अथवा अलिकति नराम्रा खालका, अथवा 100% हामीले फ्रेन्ड्सको विचारलाई मात्रै पनि प्रायोरिटी दिनु हुँदैन शुक्र कमजोर हुँदा, यो पनि महत्त्वपूर्ण छ। अर्को कुरा, पैसा हामी कमाउँछौँ, धन दौलत हामी जोड्छौँ, सुख सुविधा हामी जोड्छौँ, तर यदि त्यसको समुचित उपयोग भएन भने त्यसलाई हामीले योग मान्दैनौँ के।
हजुर। हजुर, हो हो हो।
समुचित उपयोगले नै भौतिक चिजको समुचित उपयोग जसले गर्न सक्छ त्यो नै योग हो क्या वास्तवमा। किनकि हर चिज हेर्नु त पर्यो नि, हर चिज समुचित हेरेर त्यसबाट माथि उठ्ने प्रक्रिया। यता पछिल्ला लेटेस्ट केही दार्शनिकहरूले पनि यो कुरालाई केही जोडेको देखियो।
हजुर, हो हो।
त्यसकारण समुचित योग विज्ञान चाहिँ यसले भोगको विरोध गर्दैन के। किन अब यहाँ हामी राम्रो कपडा लगाइराखेका छौँ, यो त आखिर यो आधुनिक भोगले बनाएको चिज हो नि, यो प्लेन जस्तो प्लेन चलिराखेको छ, जस्तो यो त भोगले बनाएको चिज हो नि।
हो हो। एकदम हो। हजुर, हो।
त्यस कारण यहाँ भोगको पनि विरोध छैन, योगको पनि विरोध छैन।
हो।
त्यस कारण यो भोग र योग समुचित गराउन सिकाउँछ शुक्रले।
एकदम।
त्यस कारण अब शुक्र कमजोर छ भने कहिलेकाहीँ पैसा त हामीसँग हुन्छ, घरमा चाहिँ अब चाहिँ के अरे BMW रोकेर राखेको हुन्छ, हिँड्ने बेलामा पैदल हिँडिराखेको हुन्छ कतिपय मान्छेहरूले, झोला बोकेर हिँडिराखेको हुन्छ दुःख गरेर।
एकदमै हो।
अब घरमा कार, घोडा, सेवा गर्ने स्टाफ सबै हुन्छन्, तर ऊ आफै तरकारी लिने हिँडिरहेको हुन्छ होइन।
बिरामी हुन्छ।
अब सबै सुविधा हुन्छ, किचनमा 84 व्यञ्जन पाकिराखेका हुन्छन्, तर उसले चाहिँ खाने बेलामा डक्टरले भनेअनुसारको सुक्खा रोटी र उमालेको सब्जी खाएर त्यो छिडीमा सुत्न पर्ने हुन्छ।
मात्रै हो।
अब उसका स्टाफहरू चाहिँ ऊ माथि 7 तला माथिको हावादार कोठामा आरामले सुतिरहेका हुन्छन्।
हजुर। एकदमै हो।
भनेपछि यो भोगको स्थितिलाई पनि कम गर्छ शुक्रले।
हजुर।
अब अति शुक्रको अवस्था, ब्यालेन्स शुक्र is very great, किन यसले अब सब चिजलाई समुचित रूपमा भोगलाई तपाईँलाई दिलाउँछ। अति शुक्रको अवस्था यदि अङ्कको मात्रा त्यहाँ यदि बढ्दै जाने हो भने फेरि एक्स्ट्रा अफेयर पनि ल्यायो भने पनि त सम्बन्ध बिग्रियो नि त, त्यो पनि त बिग्रियो।
बिग्रियो, हो हो।
अति शुक्रले काहीँ न काहीँ अब तपाईँको एक हिसाबले पिसाब रिलेटेड प्रब्लम्सहरू, प्रोस्टेट रिलेटेड प्रब्लम्सहरू, युरिनरी सिस्टम रिलेटेड प्रब्लम्सहरू, यौनजन्य चिजहरूको डिफिसियन्सी ल्याउन सक्छ त्यसले होइन।
यौनजन्य भनौँ। ओके।
त्यसमा असन्तुष्टिलाई चाहिने भन्दा बढी चिजमा एक्टिभेसन गर्नु पनि त्यो पनि एउटा बर्बादी हो। त्यसले गर्दाखेरि अब यो चिज छ। त्यस कारण रिलेसनको लागि चाहिँ हामी तिनवटा ग्रहलाई स्पेसल्ली हाम्रो अङ्क ज्योतिषमा हामी यो आफ्नो आफ्नो थिम हो, जस्तो वैदिक हिसाबमा उनीहरूले कुन कुन हिसाबले लिन्छन् त्यो आफ्नो ठाउँमा छ, मेरो त्यसमा समर्थन छ, त्यो छुट्टै विद्या भयो।
एकदम। हो हो, छुट्टै विधा भयो।
तर हामी चाहिँ अङ्क ज्योतिषमा चाहिँ मङ्गल एउटा जिम्मेवार छ, चन्द्रमा एउटा जिम्मेवार छ र शुक्र एउटा जिम्मेवार छ भनेर भन्छौँ।
शुक्र।
यदि यी तिनवटाको ब्यालेन्सलाई हामीले राम्रो मिलाउने हो भने अहिले पनि हाम्रा बच्चाहरू बिहे पछाडि 50औँ वर्षसँगै बस्न सक्छौँ, त्यसमा दुई मत छैन।
एकदमै है, खुसी लाग्यो गुरुजी। अनि जस्तो भनौँ न, अहिलेको चाहिँ अब युगमा एकदम हरेक कुराहरू चाहिँ एउटा मोबाइल क्लिक गरेको भरमा थाहा पाउन सक्छौँ होइन?
हजुर
भनेपछि तपाईँको अब कतिपय एप्सहरू अब यो ज्योतिषसँग अथवा अङ्कगणितसँग सम्बन्धित अब चाहिँ एप्सहरू पनि बनेको छ।
हजुर,
त्यो बनेको आधारमा हेर्नु र प्रत्यक्ष तपाईँको चाहिँ अब परामर्शदाता भेट्नुमा कतिको फरक छ?
फरक छ नि। तपाईँले साग उमारेर अनि आलु उमारेर अनि रोटी पकाएर त्यो सबै चिजलाई आफ्नो हातले बनाएर खानुमा आफ्नो ठाउँमा आनन्द छ।
हजुर।
तर तपाईँ त्यही सागलाई ड्राई गरेर पकेटमा बनाएको, त्यही आलुलाई ड्राई गरेर पकेटमा बनाएको, त्यही गहुँको पिठोलाई ड्राई गरेर पकेटमा बनाएको चिज खानुमा फरक छ।
हजुर हजुर।
स्वादिष्ट त लाग्छ एकैछिनमा, मजा त लाग्छ, फास्ट त लाग्छ, लङ लास्टिङ कति हानिकारक छ।
एकदम।
त्यसले गर्दा यो विद्या धेरै मेरा सहृदयहरूले, श्रोताहरूले, दर्शकहरूले भन्ने गर्छन्, गुरुजीसँग आएर केही अङ्क ज्योतिष सिक्न पऱ्यो भने त अब झन्डै झन्डै मैले अब यो विद्यालाई टच गर्न सुरु गरेको अहिले यसो हिसाबले जोड्दा 17-18 वर्ष भएछ।
हजुर हो।
अनि अझ पनि मलाई यही विषयमा अर्कोलाई भनौँ न एउटा भन्छ नि सिकाउने, भनौँ न पारङ्गत गरौँ भने यस्तो मलाई लाग्दैन अझ पनि। किन मलाई के लाग्छ भने अझ केही वर्ष, 5-7 वर्ष, 10 वर्ष मैले यो विद्यामा साधना गरौँ, अनुभवमा म भिजौँ, ताकि यस्तो होस् कि यो त कालको विद्या हो, यो त त्रिकाल विद्या हो।
साधना गरौँ। हजुर हो।
किनकि यो समयलाई पक्र्न सक्यो भने त तेस्रो आँखा खुलियो नि हाम्रो।
एकदम हो।
त्यस कारण तेस्रो आँखाको अवस्था भनेकै यो कालको विद्या हो।
हजुर।
हामी टेलिप्याथी भन्छौँ, टेलिप्याथी जस्तो कृष्णले भगवान् श्रीकृष्णले अर्जुनलाई ज्ञान दिँदाको समय भनेको त्यो सेकेन्डको समय हो, तर त्यहाँ त गीता लेखिएको छ नि त, टेलिप्याथीको समय भन्छौँ नि हामी आजकल।
हजुर। हजुर हो। हो।
त्यसले गर्दाखेरि यो चिज एकदमै जरुरी छ। त्यस कारण आजकलको ठिक छ, अब ती चिजले पनि एउटा त्यसलाई यो चिजलाई प्रोफेसनल बनाउन हिम्मत गरेको छ होइन।
हजुर हो,
अर्को कुरा के छ भने त्यो चिज हेरेर केही न केही मान्छेहरूमा क्युरियोसिटी बढाएको छ, किन हामीले नेगेटिभ त्यसको एक्सप्लेनेसन गर्न पनि जरुरतै छैन नि।
एकदम। हजुर हो,
तर यदि यो विद्यालाई तपाईँले मुटुदेखि चाहनुहुन्छ भने, किन यो विद्यामा सबै चिज छ, धर्म अर्थ काम मोक्ष सबै चिज छ यो विद्यामा।
हजुर,
त्यसले गर्दा यदि तपाईँ मुटुदेखि यो चिजलाई भनौँ न जीवनमा धारण गर्न चाहनुहुन्छ भने तपाईँले सकेसम्म एउटा गुरुकुल पद्धतिमा पढ्ने विद्या पनि छ, एउटा आजकल एप्स पनि आएको छ होइन।
छ छ,
तर त्योभन्दा पनि तपाईँले अलिकति यसलाई मेहनत गरेर गुरुकुलीय पद्धतिको आधारमा तपाईँले सुरु गर्नुहोस्, पछि फेरि एप्सको सपोर्ट लिनु होला, त्यो आफ्नो ठाउँमा छ।
हजुर
तर मेरो विचारमा के लाग्छ भने जब तपाईँ गुरुकुलीय पद्धतिमा यसको भनौँ न एउटा गुरु शिष्य परम्पराको आधारमा तपाईँ पारङ्गत बन्नुहुन्छ, तपाईँलाई कुनै एप्सको जरुरतै पर्दैन, मलाई कुनै एप्सको जरुरतै पर्दैन।
एकदम हो,
नर्मल्ली अब कहिलेकाहीँ इमर्जेन्सी पऱ्यो भने मलाई इमर्जेन्सी पऱ्यो गुरुजी भन्ने मान्छेले मलाई भन्छन्, इमर्जेन्सी, म इमर्जेन्सी उत्तर दिन्छु।
हजुर हो,
तर अब यदि इमर्जेन्सीमा इमर्जेन्सीको उत्तर दिन्छु भनेको काहीँ भने अब कोही कोही मान्छेलाई सपोज मलाई विराटनगर औषधि पठाउनु छ सपोज भनेदेखि अब त्यो मान्छे चाहिँ यदि मैले 2 घन्टाभित्रमा दबाई पठाइनँ भने त्यो मान्छे मर्छ भन्ने मलाई थाहा भयो भने म प्लेनकै युज गर्छु क्या त्यसलाई।
एकदम हो,
म जान पनि सक्छु प्लेनमा, किनकि म त 40 मिनटमा विराटनगर पुग्छु।
हजुर हो,
होइन त्यो व्यक्ति चाहिँ 4-5 दिन हुनसक्छ भने म फेरि बिस्तारै बसको बाटो प्रयोग गरेर हालिदिन सक्छु अथवा आरामले लगिदिन सक्छु भने यस्तै हो।
गाडीबाट,
यो इमर्जेन्सीमा म इमर्जेन्सी पावरको युज गर्छु, न त मैले नर्मल्ली फेरि त्यो विद्याको नियम अनुसारै म युज गरेर चाहिँ आफ्नो अनुभवलाई ग्रो अप गरिराखेको छु, सबैसँग सेयर गरिराखेको छु।
हजुर हजुर हो,
त्यसले गर्दा एप खराब होइन, यसले पनि एउटा इन्सपाइरेसन्स बिन्दुलाई एउटा चरम बिन्दुमा पुर्याइदिन्छ।
ओके,
त्यो असाध्यै राम्रो कुरा हो त्यो।
एकदम,
तर त्यो मात्रै सर्वोपरि हो भन्ने लाग्छ भने त्यो भ्रम हो। त्यसले गर्दा यसमा चाहिँ कहीँ न कहीँ हामीले एउटा परम्परामा आउनै पर्ने हुन्छ।
हो हो,
एउटा एउटा चिज नयाँ ज्ञान बन्न समय लाग्छ। एउटा किसानले मलाई भन्ने हुन्थ्यो क्या, एउटा मिल्क फिभर भन्ने रोग लाग्यो अरे गाईलाई, त्यो थाहा थिएन अरे उहाँलाई, पहिलोचोटि भएको अरे।
हजुर, हो हो,
अनि त्यो के बिरामी भयो, उठ्न सकेन, के बिरामी भयो भनेर डक्टर बोलाउँदा बोलाउँदै त्यो 1.5 लाखको गाई मऱ्यो अरे क्या। अनि उसले चाहिँ पछि के भन्थ्यो मलाई भने त्यो एउटा मिल्क फिभर भन्ने रोगको विषयमा मैले जान्न मैले 1.5 लाख रुपियाँ खर्च गरेँ भन्थ्यो।
अनि
अनि मैले भने कसरी 1.5 लाख, मिल्क फिभर त नर्मल चिज हो, आजकल त डक्टर बच्चा बच्चाले मिल्क फिभर भनेको चाहिँ क्याल्सियमको स्थिति गाईको शरीरमा डाउन भएर यसरी चाहिँ एउटा दुधे ज्वरो हो, यो त होइन गुरु मेरो चाहिँ कारण यस्तो भयो भन्थ्यो।
हजुर,
वास्तवमै त्यो त 1.5 लाखकै ज्ञान हो नि, किनकि महँगो पऱ्यो नि, परेन उसको लागि।
एकदमै हो नि, हो, महँगो पर्यो,
त्यस कारण यो चिज पनि कस्तो हुन्छ भने कहिलेकाहीँ 100% हामीले गरेको प्रिडिक्सनहरू मिल्छ भन्ने पनि छैन। तर एउटा चिज के छ भन्दाखेरि अब यो प्रिडिक्सन मिल्नको लागि त्यस्ता पेरिफेरीहरू त्यसले तयार गरिदिन्छ पुरै।
एकदम,
र अर्को कुरा के छ भने मैले आजकल के फिल गरिरहेको छु भने 1 वर्षदेखि 20 वर्ष, 20देखि 40 वर्ष, 40देखि 80 वर्षको एउटा पेरिफेरी, तिनवटा पेरिफेरीमा जीवनलाई मैले बाँडेको छु।
हजुर,
तर अब मान्छेले के सोच्न सक्नुपर्छ भने कतिपय मान्छेले के भन्छ भने तपाईँलाई केही यस्तो सिम्टम छ भनेर सोध्यो भने गुरुजी मलाई त अहिले छैन भन्छन् उनीहरूले।
छैन, हो,
तर म के भन्छु भने अङ्क ज्योतिषमा यदि त्यो सिम्टम अहिले छैन भने 20देखि 40को उमेरमा पनि हुनसक्छ, छैन भने 40देखि 50को पनि उमेरमा हुनसक्छ, त्यो हुन चाहिँ हुन्छ।
तर हुन चाहिँ हुन्छै हुन्छ,
त्यसले गर्दाखेरि किन 20देखि 40 भित्र त्यो होस् है भनेर पर्खिने, त्यसको प्रिडिक्सन अहिलेदेखि गऱ्यो भने त्यो नहोस् न, त्यो नहोस् न।
एकदम एकदमै हो,
त्यसले गर्दाखेरि यसमा एकदम सहज छ, एकदम त्यसको प्रिडिक्ट गर्न पनि सहज छ। अर्को कुरा के त भन्दाखेरि अङ्क ज्योतिष सारामा सारा एउटा गुण पनि हो क्या, किन प्रकृतिका जम्मा 9वटै गुण मैले मान्छु आजसम्म।
हजुर हो,
अब हुन त शास्त्रले अनेकौँ गुण लेखा होला होइन, अब तर मैले नर्मल्ली आफ्नो अङ्क ज्योतिषको हिसाबमा मैले 9वटै गुण, 9वटा रिलेसन भन्छु, 9वटा कलर भन्छु, 9वटा ध्वनि भन्छु क्या होइन।
हजुर,
त्यस कारण अब के छ भने अब 9वटा रिलेसन भन्दा के त भन्दाखेरि अब हाम्रो जीवन जीवित छ, कसरी जीवित छ भन्दाखेरि एकछिनको लागि अब हाम्रो जीवनमा हामीलाई ब्लेस गर्ने सबभन्दा पहिला त बुवा र आमा छन्।
एकदम हो,
हजुर, अब बुवालाई हामीले सूर्य रूपमा मानौँ होइन, जस्तो आमालाई हामीले चन्द्र रूपमा मानौँ होइन, अब ज्ञान दिने गुरुलाई बृहस्पति रूपमा मान्न सक्यो हामीले होइन।
हजुर हो, चन्द्रमा, हो, एकदम हो,
अनि त्यसपछि तपाईँको यतापट्टि आएर बच्चालाई हामीले बुधको रूपमा मान्न सक्यौँ होइन, यतापट्टि आएर हाम्रो स्टाफ हामीलाई सहयोग गर्ने जति पनि यिनीहरूलाई हामीले शनिको रूपमा मान्न सक्छौँ होइन, यतापट्टि आएर अथवा यतापट्टि शुक्र धर्मपत्नीको रूपमा हामीले मान्न सक्छौँ, राहुलाई हामीले आफ्ना जसले अब छोरी दिएर हामीलाई एउटा गुणलाई सफल बनाइदिए ससुराको रूपमा मान्न सक्छौँ, यता केतुलाई हामी सासूको रूपमा मान्न सक्छौँ।
हजुर हो,
यदि हेर्ने हो भने यो 9वटा रिलेसन हेर्ने हो भने वास्तवमा यदि सोलर सिस्टम जस्तै छ यो, त्यही कारण त्यही सिस्टमले हाम्रो यो शरीरको सिस्टम, भौतिक सिस्टम, स्पिरिचुअल सिस्टम बनाएको त हो।
हजुर हो, सोलर सिस्टम जस्तै दियो नि, कति मिलेर बसिरहेको छ, एकदम
त्यसले गर्दाखेरि अब यी 9वटा चिज, अब त्यो एउटा एउटा अङ्क कमजोर हुनु भनेको त्योसँगको रिलेसन पनि कमजोर हो क्या।
बिग्रिँदै जानु,
त्यस कारण हामीले एकदम सजिलो छ अङ्क ज्योतिषमा त्योसँगको ब्लेसिङ्स र इनर्जीलाई हामीले ग्रो अप गर्दै गयौँ भने इजिली
सिस्टममा चल्न थाल्छ है,
जीवन सिस्टममा चल्छ, मान्छेलाई ह्याप्पिनेस, लाइफको फुलफिलनेस महसुस हुन थाल्छ, यहीँ स्वर्ग हुन थाल्छ।
एकदम यहीँ स्वर्ग हुन थाल्छन् मान्छे।
कलर पनि त्यस्तै हो, सम्बन्ध पनि त्यस्तै हो, अनि गुण पनि हो के।
हजुर।
जस्तै एकछिनको लागि कसै कसैमा राहु कमजोर छ भनेदेखि त्यो मान्छे अल्छी हुन्छ, त्यसले अर्गनाइज गर्नै सक्दैन। राहु कमजोर अथवा शुक्र कमजोर हुनेको घरमा जानु कोठा दुङदुङ गनाएको हुन्छ, त्यसले ओढ्ने ओछ्यानी कहिले उठाउँदैन, ओढ्ने ओछ्यानी कहिले त्यसले धुँदैन, त्यसको मोजा पहिल्यै गनाउँछ, अनि त्यसको शरीरलाई त्यसले मेन्टेनै गर्दैन, कपाल झुङ्रुङ्ग पारेर राखेको हुन्छ सिधै।
एकदम। हजुर।
अब कसै कसैको स्याटर्न कमजोर छ भने दारी झुङ्रुङ्ग राखेर जङ्ग्रङ्ग बनाएर पहिले अब केटो हेर्दा 22 वर्षको छ, राम्रोसँग हेऱ्यो भने 40 वर्षको देखिन्छ, किनकि त्यसले अब स्याटर्न मेन्टेन गरेन।
बुढो देखिन्छ है।
यो भने के त भन्दाखेरि त 100% तपाईँले जुन जुन तपाईँको ग्रिडमा जुन जुन इनर्जीहरू डाउन छन् ती ती इनर्जीहरूलाई तपाईँले सहज रूपमा उठाउनुहोस्।
पर्सनालिटी पनि त्यसमा जोडियो है। हजुर
त्यसमा उठाउने तरिकाहरू छन् एकदम, त्यसको लागि कुनै तपाईँ लाखौँ रुपियाँ खर्च गर्नु पर्दैन।
हजुर। ओके।
खानाबाट उठाउन सक्नुहुन्छ तपाईँले, लाइफ रुटिनबाट उठाउन सक्नुहुन्छ, सम्बन्धबाट उठाउन सक्नुहुन्छ, नर्मल्ली मसलाबाट उठाउन सक्नुहुन्छ, कलरबाट उठाउन सक्नुहुन्छ, मन्त्रबाट उठाउन सक्नुहुन्छ, रुख बोट बिरुवाबाट उठाउन सक्नुहुन्छ।
ओ
कस्तो ग्रेट, कति महान छ यो चिज, सबै आफैभित्र छ।
एकदमै है, आफैभित्र छ सबै सोल्युसनहरू होइन।
त्यस कारण अङ्क ज्योतिष के त भन्दाखेरि साँच्चै भन्नुपर्दा भौतिक जीवनको म्यानेजमेन्ट पहिलो कुरा हामीले यो बिर्सिनु पर्यो।
हजुर हो।
मानसिक जीवनको म्यानेजमेन्ट, यो पनि अर्को जीवन छ त्यहाँभित्र हाम्रो।
हजुर एकदम इम्पोर्टेन्ट सबभन्दा त्यो छ है।
त्यसपछि आध्यात्मिक जीवनको म्यानेजमेन्ट, त्यो चिज चाहिँ तपाईँको वरिपरि नै छ, त्यसबाट तपाईँले म्यानेजमेन्ट गर्नुभयो भने म बास बास रुटिन त हो, रुटिन त हो।
हजुर हजुर। अलिकति आफूलाई समय दियो भने होइन।
अब नर्मल्ली जस्तो एकछिनको लागि कसैको बुधो कमजोर छ, नर्मल्ली चिया त उसले खाइराखेको छ नि, तर यदि उसले बिहान उठ्ने बित्तिकै अलिकति तुलसीको पत्ताहरूलाई चिया खान सुरु गरोस्, भइतको त्यहाँबाट उसले थोरै परिवर्तन ठिक छ।
हजुर हो। हजुर हो। थोरै परिवर्तनले जीवन चेन्ज भयो।
घरमा तुलसीको मठ त छ नि सबैको, त कमसेकम यसो कहीँ हिँड्दाखेरि तुलसीको मठलाई घुमेर या तुलसीलाई छोएर अथवा केही न केही मर्क्युरीको फ्रिक्वेन्सीलाई लिएर उसले हिँड्न सुरु गर्यो भने मर्क्युरी फुलफिलनेस हुन्छ।
हजुर।
जस्तो अब मैले अघि नै भने नि, जस्तो 85% मान्छेमा मर्क्युरी छैन, मर्क्युरी त्यो हुँदैन, त्यसले गर्दा यो दुनियाँमा 15% मात्रै धनी मान्छे छन्।
ए
यो साहु भनेका 15% मान्छे मात्रै हुन्
हजुर हो, मर्क्युरीको प्रभाव।
मर्क्युरीको प्रभाव, किन तिनीहरूसँग मर्क्युरी छ।
हजुर
र अर्को कुरा 85% हामी कहीँ न कहीँ स्टाफै हौँ।
हजुर हो, मर्क्युरीको प्रभाव चाहिँ यतापट्टि मान्छे रुद्राक्ष खोज्दै हिँड्ने होइन, मणि खोज्दै हिँड्ने।
हो, अब हो त्यो अब यो कुरा चाहिँ हाम्रो चाहिँ ऋषिमुनिहरूलाई, हाम्रो पिता पुर्खा बुबाहरूलाई थाहा रहेछ यो कुरा। त उनीहरूले एउटा चिज अनिवार्य एउटा के सिस्टम गरिदियो भने तुलसी नरोपेको घर अशुद्ध भनेर भनिदिए उनीहरूले, तुलसी रोपेन भने त्यो घरमा गएर खाना खानु पनि हुँदैन भनेर भनिदिए उनीहरूले, किनकि तुलसी भनेको मर्क्युरी।
एकदम। हो हो हो। ए
अब मर्क्युरी दुनियाँमा एउटा यसको सूक्ष्म मात्रा यति फाइदाजनक हुन्छ, यसले फुलफिलनेस गराउँछ र बढी मात्रा खतरनाक पनि हुन्छ, फेरि यसले किडनी फेलियर पनि गराउँछ यसले।
एकदम हो।
किनकि अब यो सूक्ष्म मात्राको रूप के त भन्दाखेरि तुलसी, यो त बेस्ट मात्रा हो यो तुलसी।
हजुर हजुर।
त्यसकारण हामीले कहिले काहीँ के भन्छौँ भने ए तुलसी त आमा हो, तुलसीलाई त चपाएर खानु हुँदैन है भन्छन्।
हुँदैन।
त्यस कारण तपाईँलाई थाहा छ यदि मर्क्युरी भन्ने मेटल्सको सबभन्दा बढी खतरनाक शत्रु के त भन्दा हड्डी, उसले हड्डीलाई गलाइन्छ।
हड्डी।
त्यसकारण त्यो तुलसी खाँदाखेरि पनि दाँतले नचपाइकन खानु, निल्नु, पातलाई यसो डल्लो पारेर पानीसँग निल्नु भनेर सिकाएको छ।
हो। हजुर हो।
अब एउटा कुरा के छ भने कतिपय चिजहरू साङ्केतिक रूपमा छन्। अब साङ्केतिक रूपलाई हामीले यदि वैज्ञानिक रूपमा बुझेनौँ भने त्यसलाई हामीले अन्धविश्वास भन्छौँ।
एकदम हो,
यदि हामीले वैज्ञानिक रूपमा कुनै पनि चिजलाई यदि बुझ्न सुरु गऱ्यौँ भने फेरि त्यो अन्धविश्वासलाई फेरि हाम्रो मनस्थितिबाट त्यो चिज हट्छ। त्यही कारण यी चिज चाहिँ आजको यङ जेनेरेसनले बुझ्न जरुरी छ।
एकदमै हो। गुरुजी अलिकति भनौँ न, अब हजुरसँग त सेलिब्रेटीहरू पनि भेटघाट गर्न आइराख्नुहुन्छ होइन, सुझाव सल्लाह लिन आइराख्नुहुन्छ। अहिले यो काला जादु कुराहरू पनि अलिकति ट्रेन्डमा चलिरहेछ होइन, यो कसरी लिनु भएको छ यो कुराहरू?
हजुर, अब एउटा कुरा यस्तो छ, यो दुनियाँमा हेर्नुहोस्, एकले अर्कोलाई चलाउने भनेको तपाईँको मनको भाव, तपाईँको मनको इनर्जी कति छ त्यतिलाई हेरेर चलाउने हो।
हुन्छ यो साँच्चीकै लाई हो?
यदि कसैले आएर ल गुरुजी तपाईँलाई म हिप्नोटिजम गरेर लडाइदिन्छु भन्छ भने म सिधै 10 लाख रुपियाँ उसलाई दिन्छु, यदि उसले मलाई लडाइदिनु चाहिँ पऱ्यो।
हजुर
किनभने जब म ऊप्रति डिभोटेड नभइकन उसले मलाई लडाउनै सक्दैन।
एकदमै।
भनेको काहीँ न काहीँ मनमाथिकै राज्य गर्ने हुन् सबैले, मनमाथि नै सबैले राज्य गर्ने हुन्।
हजुर हजुर।
त्यही कारण अब मनको स्थिति कस्तो बनाउने भन्ने कुरा हो, त्यही फ्रिक्वेन्सीको आधारमा भूत देखिने हो, त्यही तपाईँको मनको फ्रिक्वेन्सीको आधारमा प्रेत देखिने हो, या जति पनि आज यी तन्त्रका मन्त्रका कुराहरू जति पनि आइरहेका छन् तपाईँको मनको फ्रिक्वेन्सी नै हो।
हजुर हजुर। एकदम हो।
अर्को कुरा के भने यदि सपोज यदि तपाईँले आफ्नो खाना खाने बेलाको चाहिँ टन्न खाना खाइसक्नु भएको छ, 10-11 बजी तपाईँले दाल भात तरकारी आनन्दले खाएर मस्त अगाउनु भएको छ भने तपाईँलाई बिहानको नास्ताको यादै आउँदैन नि।
आउँदैन आउँदैन।
त्यस कारण यो चाहिँ भनेको सबै अब छन्, नभएका होइनन्, यी चिजका अस्तित्व छन् होलान्, आफ्नो ठाउँमा छ।
हजुर
तर अब यी चिजसँग जुड्नको लागि या त तपाईँले आफ्नो मनको त्यो किसिमको फ्रिक्वेन्सीलाई त्यही लेभलमा ल्याउनु पऱ्यो, अनि तपाईँले त्योसँग टक गर्न सक्नुहुन्छ।
ल्याउनु पऱ्यो।
तर हाम्रो लक्ष्य त त्योसँग टक गर्ने होइन नि, हाम्रो लक्ष्य त हामीभन्दा हायर फ्रिक्वेन्सीसँग टक गर्ने, अथवा हाम्रो हायर फ्रिक्वेन्सी के हुनसक्छ, हाम्रो शिव हुन सक्छन् हाम्रो हायर फ्रिक्वेन्सी, कृष्ण हुन सक्छन् अथवा देवता हुन सक्छन्, यो हायर फ्रिक्वेन्सी हो।
एक हजुर हजुर
त्यही कारण अब लोवर फ्रिक्वेन्सीमा जानको लागि केही त्यस्ता प्रयोगहरू पनि छन् जसले चाहिँ हामीले अलिकति ह्युमिनिटीभन्दा तल्लो किसिमका पशुवत केही प्रयोगहरू पनि गर्नुपर्ने हुन्छ।
हजुर हजुर
जस्तो अब एकछिनको लागि कहिलेकाहीँ एनिमलमा जस्तो कहिलेकाहीँ गोबर अथवा घाँस अलिकति कहिलेकाहीँ छुट्याउनु त उनले छुट्याउँछ, तैपनि त्यो कहिलेकाहीँ झुक्क्याएर दिँदाखेरि त्यो चिज लिन सक्ने उनीहरूले अवस्था हुन्छ भनेको एउटा सही क्यालकुलेसन्स हुँदैन। त्यसले गर्दाखेरि हामीले हाम्रो चेतनाको स्तरलाई तलतिर लाने होइन क्या, त्यसले गर्दा माथितिर लाने हो।
हजुर
त्यसले गर्दा कति यो प्रश्न मलाई धेरै मान्छेहरूले सोध्छन्, किन तपाईँ काला जादुमा विश्वास गर्नुहुन्छ कि हुन्न, इल्युजनमा विश्वास गर्नुहुन्छ कि हुन्न, अथवा भूत प्रेतमा विश्वास गर्नुहुन्छ कि हुन्न।
हजुर हजुर
ती चिज नभएका होइनन्, ती चिज छन् र त चेतनाको एउटा स्तर शिवसम्म पुगेको छ भन्ने कुरो बुझ्न पर्यो हामीले, किनकि त्यो चिज छैन भने शिवको चेतना पनि फेरि हुँदैन।
हजुर एकदम नेगेटिभिटी दुइटै चाहियो,
त्यसकारण तर ह्युमन लक्ष्य चाहिँ के को लागि भन्दाखेरि अब त्यो किसिमको चेतनात्मक स्थितिलाई पुग्नको लागि होइन क्या।
पुग्ने होइन,
जब हामी त्यो चेतनात्मक स्थितिमा पुग्नको लागि होइन भन्ने कुराको यकिन हामी गर्छौँ, आफ्नो मनलाई बलियो बनाउँदै जान्छौँ, तब तपाईँको चेतना फेरि बिस्तारै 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 शव चेतनाबाट शिव चेतनातिर त्यो ग्रो अप हुन थाल्छ।
ग्रो हुँदै।
त्यसले गर्दा त्यो चिज हो।
हजुर हजुर
बाँकी अरू यहाँ त अब यही हो, अब ठिक छ, अब दुनियाँले कसरी गरेका छन्, अब यो कर्मको फल हेर्नुहोस् जसले पनि भोग्न पर्ने हुन्छ।
हजुर एकदम
कर्मको फल जहिले पनि तयार भएर बसेको हुन्छ, चाहे अहिले भोग्न परोस्, चाहे पछि भोग्न परोस्, चाहे अर्को जन्ममा भोग्न परोस्। त्यसले गर्दाखेरि मैले चाहिँ यी चिजलाई यी चिज छन् भन्ने स्वीकार गर्छु, तर यो चिजलाई चाहिँ 100% विश्वास गरेर कसैलाई इन्सपायर म गर्दिनँ, म विश्वास पनि गर्दिनँ।
हजुर
किनकि म नर्मल्ली तपाईँले मलाई यदि कहिलेकाहीँ कम्पिटिसनमा गर्दा गुरुजी तपाईँ गएर चाहिँ फलानु मसान घाटमा जानुहोस् एक्लै भन्, नर्मल्ली म जान्छु, किन मसँग त सुपर चेतना कन्सियसनेस छ।
हजुर
अनि त्यो सिम्पल चेतना त म जाने बित्तिकै ढोग्न थाल्छन् तिनीहरूले, म जाने बित्तिकै तिनीहरूले त फुलफिलनेस हुन थाल्छन्, हाँस्न थाल्छन्, खुसी हुन थाल्छन्। हुनसक्ला उनीहरूको दुनियाँमा उनीहरू खुसी हुन थाल्छ, किनकि उनीहरूलाई पनि हायर चेतनाको इनर्जी चाहिने बित्तिकै उनीहरूको पनि प्रमोसन हुन्छ, उनीहरूको पनि प्रमोसन हुन्छ।
एकदम
त्यो तुलसीदासको कुरा त्यस्तै कुरामा आउँछ नि। त्यसले गर्दाखेरि हाम्रो लक्ष्य के हुनसक्छ भने चेतनात्मक प्रमोसन नै यो मानव जुनीको हाम्रो लक्ष्य हो। त्यही कारण यहाँभन्दा तल चाहिँ हामी घट्नु हुँदैन है, बरु अगाडि बढाऊ।
लक्ष्य है,
तिमीसँग खल्तीमा 100 रुपियाँ छ भने त तिम्रो जरुरत 50 रुपियाँ मात्रै हो भने 50 रुपियाँ वास्तवमा भोकोलाई खुवाऊ।
एकदम
यो चेतनात्मक अवस्था हो। अब आजकल त के छ भने 50 रुपियाँ खुवाउँछन् अनि फेरि युट्युबमा हाल्छन्
सामाजिक सञ्जालमा भाइरल है।
है। तर अब त्यो भनेको अब तपाईँले जति पनि चिज गर्नुहुन्छ नि, जस्तो सेवा गर्नुहुन्छ, दुनियाँलाई देखाउनको लागि गर्नुहुन्छ, त्यो तपाईँको परम शान्तिको लागि हो।
हजुर
यहाँ विशुद्ध तपाईँले जति पनि चिज गर्ने तपाईँको लागि हो, यो काहीँ देखाउनको लागि, महान बन्नको लागि होइन।
एकदम हजुर
त्यसकारण तपाईँको आत्मसन्तुष्टिको लागि हो तपाईँले गर्ने सबै कामहरू।
हजुर
त्यही कारण सबभन्दा पहिला तपाईँको आत्मामा सन्तुष्टि भएको होइन, त्यो तपाईँले जाँच गर्न सुरु गर्नुभयो भनेदेखि तपाईँका जीवनका हर काम सफल पनि हुन्छन् र अरूभन्दा असल पनि हुन्छ।
एकदमै गुरुजीसँग एकदमै अब राम्रो संवाद पनि भइरहेको छ होइन। अब के अरे जस्तो देशको चिन्ता हामी सबैलाई लाग्छ होइन, अब अङ्कगणितीय दृष्टिकोणले अबको नेपालको भविष्य कस्तो छ अहिले?
एउटा कुरा मैले बार बार भन्ने गरेको छु, मैले प्राय टकिङमा पनि मान्छेहरूसँगको भेटघाटमा पनि भन्ने गर्छु, एउटा चिज हामीमा धेरै मिस्टेक भएको छ।
हजुर
एउटा कुरा नर्मल्ली भन्नुपर्दा के ए क हुन्छ, हामी के भनेपछि क लेख्छौँ, के ए ए एउटा थपिदियो भने का लेख्छौँ हामी।
हजुर हो का हो
तर यो हाम्रो नेपाल हो कि नेपाल हो, यो पहिला पहिला यिनीहरूले चाहिँ क्लियर गर्न पर्यो।
हजुर
हाम्रो त नेपाल हो नि त, हाम्रो त नेपाल हो।
नेपाल हो।
पा भन्ने बित्तिकै एउटा ए त्यहाँ थपिनुपर्छ भन्ने मेरो दृष्टिकोण हो।
हजुर हजुर अहिले पिए मात्रै छ, डबल ए हुनु पर्यो।
किनकि यान अहिले पिए भएर अब अहिलेको उच्चारण अनुसार नेपाल हो, नेपाल, नेपाल हो।
ओहो हो, सही कुरा हो।
तर हामी के भनिरहेको छौँ अहिले नर्मली नेपाल भनिरहेका छौँ, नेपाल भनिरहेका छौँ, नेपाल भन्छन् होइन, होइन।
नेपाल नेपाल हो, अझ विदेशी नेपाल भन्छन् है।
त्यस कारण अब यदि हामीले अङ्क ज्योतिषीय हिसाबमा यदि त्यो नेपालको नाममा त्यो स्पेलिङमा यदि हामीले एउटा ए चाहिँ थप्नुपर्छ भनेर भन्छु मैले, त्यसपछि हामी विश्वकै सबैको एउटा पोजिटिभ नजरियामा हामी हुन सक्छौँ, विश्वकै मायामा हामी हुन सक्छौँ, विश्वकै रेस्पेक्टमा हामी हुन सक्छौँ।
करेक्सन जरुरी छ है। हजुर हजुर
अहिले हाम्रो विश्वको नजरमा हामी अब फटा भइसक्यौँ।
एकदमै हो,
विश्वको नजरमा किन भन्दाखेरि विश्वको नजरमा चिटर भइसक्यौँ, विश्वको नजरमा करप्टेड भए पनि यही हो।
हजुर हो,
भनेपछि आजको विश्वको दृष्टिकोण बदलियो नि। र अनि प्राचीन हिस्ट्री हेर्नुहोस्, यो गोर्खाबाट नेपाल बने पछाडिको दुर्दशाहरू हेर्दै जानुहोस् तपाईँले हिस्ट्री केलाएर।
ओके।
नेपाल कहिले बन्यो, काठमाडौँ राज्य जिते पछाडि जुन नेपाल बन्यो त्यस पछाडिदेखि नेपालको अनस्टेबिलिटी हेर्दै जानु होला तपाईँले।
हजुर।
त्यसले गर्दाखेरि राष्ट्रको चिन्ता छैन।
राम्रो पाइएको छैन है।
त्यसले गर्दा म त एउटै चिज भन्छु, अबदेखिको नयाँको संस्करणमा केही चिजमा पनि यदि नेपाल सरकारले आजदेखि हाम्रो नेपालको स्पेलिङमा चाहिँ एउटा ए थपियो भनेर घोषणा गरोस्, सबै नेपालीले लेख्न सुरु गरून्, म ग्यारेन्टी गर्छु 4-5 वर्षभित्र एउटा स्टेबिलिटीको रेन्ज अथवा एउटा प्रकाश पुञ्ज रेस आउन एकदम सुरु हुन्छ।
हजुर। हजुर।
यो सबभन्दा सौभाग्यको कुरा हो। न
विश्वकपमा हाम्रो चाहिँ पहिचान छुट्टै बन्दै जाने सम्भावना छ।
पहिचान पनि छुट्टै बन्छ र विश्वको माया प्रेम पनि छुट्टै पाउँछौँ हामीले, सम्मान पनि छुट्टै पाउँछौँ हामी।
हजुर हजुर।
हाम्रो पहिलाबाट एउटा नीति थियो क्या, पञ्चशीलको नीति, राजाहरूले बनाएको एउटा पञ्चशीलको नीति थियो।
हजुर हो हो।
त्यो भनेको बुध मर्क्युरी नीति थियो। त्यो नीति भइन्जेल हाम्रो देश अगाडि बढेको थियो साँच्चीकै भन्नुपर्दा कुटनीतिक हिसाबमा, किनकि हामीले बुध भने के त भन्दा सेकुलर, आमालाई पनि ठिक्क बाउलाई पनि ठिक्क पार्छ उसले।
एकदम कूटनीतिक हिसाबमा राम्रो थियो नि।
बच्चा भने बच्चा अलवेज ह्याप्पिएस्ट, बच्चाको मनमा आमा खराब बाउ खराब भन्ने हुँदैन, बाउ र आमा झगडा गरोस् भन्ने हुँदैन।
बास हुँदैन।
हाम्रो पञ्चशीलको नीति बनाएको थियो, त्यो पञ्चशीलको नीतिले हाम्रो बुध इन्फ्लुएन्स गराएको थियो। त्यो चाहिँ राजा महेन्द्रको समयमा थियो।
हजुर। ओके।
त्यति बेलासम्ममा देश एउटा यस्तो ग्रोथमा गइसकेको थियो 11-12 वर्षको अवधिमा, हिस्ट्रीले पनि बताउँछ कि गजब भएको थियो।
हजुर हजुर हो।
त्यसपछि फेरि केही चिज बिग्रियो, अब अन्तर्दशाका केही चिज वर्षहरूका बिग्रे, ब्राह्मण्य युनिभर्सका केही दशाहरू बिग्रे, त्यो दशामा केही न केही मिस्टेक भइदियो। अब अर्को कुरा के भने अहिले हामी स्टेबल छौँ राहुमा।
हजुर।
अहिले हामी बुधबाट सुरु भएर बुध पनि बच्चा हो, राहु झन् स्टेबल, उसको त किनभने शरीर छैन, स्थिरता भन्ने चिज छैन, टाउको मात्रै हो, सोचे सकियो। कुटनीति अब यदि राहुको दुईवटा इनर्जीलाई हामीले नयाँ ढङ्गले इन्फ्लुएन्स गर्छौँ, तपाईँले पोजिटिभ वेसँग राखेर गर्नुभयो भने त्यो पोजिटिभ इन्फ्लुएन्स गरिदिन्छ त्यसले, नेगेटिभ वेसँग कमजोरसँग राखेर गरिदिनु भयो भने त्यसले कमजोरी नै कमजोरी त्यसले गरिदिन्छ।
कमजोरी बन्दै जान्छ है। हो।
यदि एकछिनको लागि त्यो यनको ठाउँमा यदि ए भइदियो भए पनि यस्तो प्रभाव हुँदैन थियो, अथवा अरू कुनै नाम भइदिएको भए पनि यस्तो प्रभाव पर्दैन थियो।
हजुर हजुर।
तर अब त्यो एकदम बच्चासँग तपाईँले एउटा ठुलो मान्छेलाई कहिले पनि केही नरहेको मान्छेको पछि लगाइदिनु भने त्यो बच्चाले कहाँ लिएर जान्छ अब?
एकदमै हो।
त्यसले गर्दा अनस्टेबिलिटी, यो सारा षड्यन्त्र खड्यन्त्र, यो हत्या आजसम्म काण्डै काण्ड, आजसम्म तपाईँलाई थाहा छ देशमा कति ठुल्ठुला काण्डहरू भइरहेका छन्, रहस्यमय, सबैलाई थाहा भएर पनि रहस्यमय मानेर बस्न परेको छ हामीले।
काण्डै काण्ड भनौँ। हजुर हजुर
कारण के त भन्दा यो this is the effect of the Uranus, यो राहुको चाहिँ असर हो। त्यसले गर्दा म यही रिक्वेस्ट गर्छु, यदि देशको यदि चिन्ता सबैले गर्नुहुन्छ भने सबभन्दा पहिला यो एउटा ए थप्न सुरु गरौँ, नेपाल लेख्न सुरु गरौँ।
हजुर।
जहाँ पनि हामी लेख्छौँ एउटा ए थप्नु, मैले त आफ्नो नर्मल्ली थप्न सुरु गरिसकेको छु। यो अभियान सबैले चलाउँ, फेरि हेर्नु कति स्टेबिलिटीमा आउँछ, राम्रो राम्रो मान्छे अगाडि आउँछन्, नत्र भने यहाँ खुट्टा तान्ने, चाप्लुसी गर्ने।
हजुर हजुर। हजुर
अर्को कुरा राहुमा छौँ हामीले, कतिपय राष्ट्रका केही सन्धिहरूदेखि लिएर कतिपय चिजहरू इमोसनमा गरिराखेका छौँ, कहिले पनि तलतिर हेर्दैनौँ।
हजुर हजुर।
राहुले कहिले पनि तल, किन उसको बडी भए पो हेर्छ उसले तल, उसले खालि आकाशतिर हेर्ने हो, तत्कालको फाइदालाई उसले हेर्ने हो।
हजुर
अब किन ऊ त एकदम अनस्टेबल इनर्जीसँग छ। त्यसले गर्दाखेरि अब कतिपय चिजहरू यस्तै भइराखेको छ अहिले देशमा।
एकदम।
त्यसले गर्दा अलिकति हामीले त्यो पनि सुरु गरे पछाडि अनि अलिकति स्टेबल हुने किसिमका लिडरहरू पनि आउँछन्, अनि देश सुखमय हुन्छ। देशलाई सुखमय बनाउन हेर्नुहोस्, म कहिलेकाहीँ कतिपय देशहरूको भिजिटमा जान्छु है, त्यो देश ती देशहरू हेर्दा आफ्नो देश सम्झिँदाखेरि स्वर्ग जस्तो लाग्छ।
हजुर हजुर।
के छैन हो हामीसँग, के छैन, पानी नै पानी छ, जङ्गलै जङ्गल छ, जहाँ खनेर लगाउनुहोस् ऊ त्यहाँ खनेर लगाउनुहोस्, यत्र यत्र झाङ साग हुन्छन्।
एकदम हो। जङ्गल छ, उब्जाउ मजाले हुन्छ हुन्छ
कोरोनाको समयमा यत्रो असर पऱ्यो दुनियाँलाई, हामीलाई परेन, हामीलाई त हल्लाले गर्दा पारे हो, नत्र परेन।
परेन। हजुर
सबै मान्छे गाउँ फर्के, मकै रोपे, कोदालो खने, सबले ठेला उठाए, सागसब्जी वल्लो घर पल्लो घर बाँडे, आनन्दै भयो।
हजुर हो।
किन 2020 त्यो टाइम अफ the Rahu थियो, टाइम अफ the Rahu थियो।
ओके।
राहुले कमसेकम उसले, अनि राहु कस्तो हुन्छ भने पोजिटिभली हेर्ने हो भने राहुले कहिले काहीँ औकात पनि देखाइदिन्छ।
हजुर हजुर।
किन राहु त यो त बडी सेपमा छैन, यो त पुरा ऊर्जा सेपमा छ यो। त्यही कारण उसले चाह्यो भनेदेखि त त्यति बेला हेर्नु त न हामी रकेटबाट डराएको, न बमबारीबाट डराएको, है डराएको केबाट डराएको, केबाट डराएको नदेखिँदैन, अननोन चिजबाट घरमा थुनेर सबैजना जेलमा बसे है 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 त्रासै।
हजुर हो नि हो नि। अननोन चिज है। कम त्रास थियो हो।
अब अझ यतिसम्म गरिदियो। राहु भनेको कहिलेकाहीँ रिलेसनमा पनि भ्रम पैदा गर्छ। त्यो राहुको वर्ष थियो, अब यसो हजुरको घरमा गयो भने होइन गुरुजीले काहीँ कोरोना पो लिएर आएको छन् कि, यसो मेरो घरमा आउनु भने ए दराईजी किन यही कोरोनाको बेलामा आउनु पर्यो तपाईँलाई पनि।
हजुर एकदम हो।
जस्ट हेर्नुहोस् त रिलेसनको बिचमा कत्रो सस्पेक्सन पैदा गरिदियो त्यसले।
एकदमै।
That's the 100% effect of the Uranus.
हजुर हो हो।
त्यसले गर्दाखेरि यी चिज ध्रुव सत्य चिज हुन्।
हजुर हो हो।
र अहिले अब केही चिजहरू जस्तो अब केही कर्पोरेट हाउसहरू, केही कम्पनीहरू, केही चिजहरू, केही दुर्घटनाहरू यी काहीँ न काहीँ नामसँग जोडिएका छन्, त्यस कारण यी महत्त्वपूर्ण छन्।
एकदम। हजुर हजुर। एकदमै साथीहरू, अब हामीले एकदमै महत्त्वपूर्ण विषयमा कुराकानी गऱ्यौँ। पक्कै पनि अङ्कगणितको महत्त्व चाहिँ हाम्रो जीवनमा अथवा हरेक कुरामा चाहिँ अब यो चाहिँ जीवनको हरेक क्षणहरूमा जोड्दै गएको हामी पाउन सक्छौँ। पक्कै पनि हामी चाहिँ अब स्वामीजीको छलफल पछाडि अझै पनि हामी यो कुराहरूमा चाहिँ एकदमै स्पष्ट हुँदै जानेछौँ। र यति महत्त्वपूर्ण कुरालाई चाहिँ अब हामीसँग सेयर गरिदिनु भएकोमा स्वामीजीलाई धेरै धेरै धन्यवाद।
नमस्ते। र अब आउनुभयो टाढादेखि, तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर हजुर,
कमसेकम पनि हाम्रा मनका कुराहरूलाई सेयर गर्न पाइयो।
एकदम,
र अब यो तपाईँको चाहिँ युट्युब च्यानल हेरेर बस्ने सम्पूर्ण तपाईँका श्रोता दर्शकवृन्दहरूलाई म यी चिजहरू हेरेर आफ्नो जीवनमा एकदम उतार्नुहोस्, आफ्नो जीवनलाई धन्य बनाउनुहोस्, सफल बनाउनुहोस्, पूर्ण बनाउनुहोस्, फुलफिलनेस बनाउनुहोस्, होइन?
हजुर हजुर हजुर, हो एकदमै हो,
र तपाईँको यो सराहनीय कार्य, यी ज्ञान गुणलाई खोजेर सबैसँग पुर्याउनुहोस्, यो सराहनीय कार्यको म प्रशंसा गर्छु र तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर हजुर हजुर।
हो।
साथीहरू, एकदमै खुसी लाग्यो। पक्कै पनि अब हामीले चाहिँ अब महत्त्वपूर्ण कुराहरू चाहिँ अब जानकारी लियौँ। पक्कै पनि गुरुजीले भने जस्तै हामीले आफ्नो जीवनमा पनि यो कुराहरूलाई चाहिँ हामीले लागू गर्दै जाने हो भने आफ्नो जीवनलाई हामी चाहिँ खुसीसँग एकदमै सुखसँग चाहिँ हामी बिताउँदै प्रगतिको बाटोमा हामी अगाडि बढ्न सक्छौँ। र भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद हजुरहरूलाई। र हजुरहरूलाई यो पार्टको कुन कुन पार्टहरू चाहिँ हजुरहरूलाई एकदमै महत्त्वपूर्ण लाग्यो त्यो चिजलाई चाहिँ हजुरहरूले कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। नमस्कार।